गभर्नर सिफारिस समितिबाट विश्व पौडेलले दिए राजीनामा। विश्व पौडेललाई राष्ट्र बैंकको गभर्नर बनाउने तयारी। डाक्टर विश्व पौडेल गभर्नर बन्न कानुनत अयोग्य, मौद्रिक नीतिको विज्ञता पनि छैन। विश्व पौडेललाई गभर्नर सिफारिस गर्ने ओली देउबाको सहमतिको पृष्ठभूमि के कस्तो रहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। मार्सी चामल व्यापारकै चर्चित छ, मैले पनि चाखेको छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ, हामी त बुढो भयौँ, तपाईहरू चाहिँ भाग्न मिल्छ, संविधान संशोधन गरेर निर्वाचन प्रणाली बदल्नुपर्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको पुत्रको नाम मुछिएपछि होटल हिल्टन काठमाडौँ बिक्री प्रक्रियामा गएको छैन भन्दै जगदम्बा हस्पिटालिटी ग्रुपले भन्यो। राजवादीलाई माओवादीका अध्यक्ष प्रचण्डको चेतावनी, चैत 15मा आन्दोलनको दुस्साहस नगर्नु। एक वर्ष अघि नै नेकपा एमालेका सांसदहरू विरुद्ध पक्राउ पुर्जी जारी, पत्र घुमाएर आलटाल गर्दै प्रहरी। प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सेयर भएको दावी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासमा नजरबन्द गरिएको हल्ला फैलिएपछि ठूलो हंगामा, आखिर यसको सत्यता के हो, यसबारेमा महत्त्वपूर्ण जानकारी। पूर्व राजालाई नजरबन्द अपडेट, प्रहरी प्रवक्ता भन्छन् हावादारी कुरा। लाइसेन्स छाप्ने तयारीमा जुट्यो सञ्चार मन्त्रालय। सैनिक कल्याणकारी कोषको 2 करोड घोटाला प्रकरण, पूर्व जमदार कारागार चलान। धरान पुगेर मेयर हर्क साम्पाङलाई माओवादीका अध्यक्ष प्रचण्डको अनुरोध, उटपटाङ कुरा नगर्नुहोस्, अब सँगै हिँड्न पर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदलाई प्रचण्डको प्रश्न, वीरेन्द्रको वंशनाश गर्ने आँखै अगाडि छन्, दरबार हत्याकाण्डको छानबिन गर्ने आँट छ। राजावादीलाई प्रधानमन्त्री केपी ओलीको प्रश्न, 15 चैतको हिंसाको आयोजक को हो? सांसदले खोजे योजना, प्रधानमन्त्री केपी शर्मा ओलीले सुनाए प्रगति। हामीले राजनीति गर्दा राजा पनि एक दिन मर्छन् भन्न पनि पाइँदैन थियो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आक्रोश। निवर्तमान गभर्नर अधिकारीको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट। होटलमा डर त्रास देखाएर लुटपाट, 8 आरोपित पक्राउ। शिक्षक आन्दोलनको असर, हिउँदे वा वर्षे विदामा कक्षा सञ्चालन। काठमाडौँबाट आइसी 814 जहाज अपहरण गर्ने मुख्य योजनाकार रौफ अजहर मारिएको भारतको दावी। धितो सुरक्षण बिक्री गरेर भए पनि बचतकर्ताको रकम फिर्ताको व्यवस्था गर्न सर्वोच्च अदालतको परमादेश। आपसी पुँजीवादसँग मेरो चिनजान छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको प्रष्टीकरण। राजावादीको बैठकमा दुर्गा प्रसाई समूहलाई व्यवस्था, 2.25 करोड हिनामिना अभियोगमा सेनाका पूर्व जमदार कारागार चलान। सरकार उल्टो बाटो हिँडिरहेको छ, धेरै जाला जस्तो देखिन भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। नायिका विपना विरुद्ध फेसबुकमा श्रीमानको घृणित पोस्ट, सम्बन्ध सकिएको दावी। 12 कक्षा पछिको जनरल नर्सिङ कार्यक्रम 3 वर्षे हुने, मिडवाइफ्री पनि समावेश। भारतले भन्यो अपरेसन सिन्दूरमा 100 भन्दा बढी आतंककारी मारिए। नीति तथा कार्यक्रम पास गर्दा प्रतिनिधि सभामा 44 र राष्ट्रिय सभामा 3 सांसद अनुपस्थित। नीति तथा कार्यक्रममा राम्रा सुझाव नसमेटिने मेरो शङ्का सत्य भयो भन्दै रासपाकी सांसद सविता गौतमले भनिन्। आर्जन सहकारीबाट बचतकर्ताको 9 करोड अपचलन, 13 जना विरुद्ध मुद्दा। श्रीलङ्कामा तीर्थयात्री बोकेको बस दुर्घटना, 21 जनाको मृत्यु, 14 गम्भीर। कोरियामा मौसमी कामदार पठाउन कुनै पनि निर्णय भएको छैन भन्दै श्रम मन्त्रालयको प्रष्टीकरण। युद्धविरामपछि पनि भारतले निलम्बन नै गरिरहेको सिन्धु जल सन्धि के हो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीको साथी हुँ भन्दै धम्की दिने पक्राउ। प्रत्यक्ष वार्ताका लागि पुटिनले गरेको प्रस्तावको जेलेन्स्कीले गरे स्वागत। अघि बढेन वामपन्थी एकता, गतिहीन बन्यो समाजवादी मोर्चा। 3.5 वर्षपछि पहिलो पटक राप्रपा कार्यालयमा पुगे कमल थापा। के के विषयमा छलफल भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। गभर्नर नियुक्तिका लागि आफू खुसी मापदण्ड बनाएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकता प्रक्रिया अनिश्चित। जेनेभामा अमेरिका चीन व्यापार वार्ता पुनः सुरु। बंगलादेशमा शेख हसिनाको पार्टी अवामी लीगलाई प्रतिबन्ध। श्वेताको अगुवाईमा बनेको माझी बस्ती बैंकको ब्ल्याक लिस्टमा लिलामीको त्रास। खेलकुद सम्बन्धी खबरमा साफी 19 च्याम्पियनसिप नेपाल एक खेल अगावै सेमिफाइनलमा। एल क्लासिकोमा बार्सिलोनाको शानदार जित, एम्बाप्पेको ह्याट्रिक काम लागेन। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा 25 देखि 45 वर्ष उमेर समूहका महिलाहरूले गराउनु पर्ने परीक्षणहरू के के हुन्, ती परीक्षण नगराए के कस्ता रोग र के कस्तो समस्याहरू आउन सक्छन्, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 29 गते सोमबार, इस्वी सम्वत 2025 मे 12 तारिक। आज पूर्णिमा वैशाख शुक्ल पक्ष, बुद्ध जयन्ती, उभौली पर्व, चण्डेश्वरी जात्रा, चण्डी पूर्णिमा, कुर्म जयन्ती, गोरखनाथ जयन्ती, पूर्णिमा व्रत, वैशाख स्नान समाप्ति, अन्तर्राष्ट्रिय नर्स दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। गभर्नर सिफारिस समितिबाट विश्व पौडेलले राजीनामा दिएको र विश्व पौडेललाई गभर्नर नियुक्त गर्ने तयारी भएको प्रसङ्गबाट। नेपाल राष्ट्र बैंकको गभर्नर सिफारिस समितिबाट विश्व पौडेलले राजीनामा दिएका छन्। पौडेललाई गभर्नरमा नियुक्त गर्न सत्तारूढ दल कंग्रेस एमालेबीच सहमति भएपछि उनले सिफारिस समितिबाट राजीनामा दिएका हुन्। यसअघि सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेबीच राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति भएको थियो। तर भट्टको नाममा प्रधानमन्त्री केपी ओली नै सहमत नभएपछि कंग्रेसले पौडेललाई गभर्नरको नयाँ उम्मेद्वारको रूपमा अघि सारेको छ। सोही पृष्ठभूमिमा पौडेलले सिफारिस समितिका अध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेललाई यसबारेमा आइतबार दिउँसो राजीनामा बुझाइसकेका छन्। समितिका अध्यक्ष अर्थमन्त्री पौडेल र सदस्यमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारी र विश्व पौडेल सदस्य थिए। यसअघि पनि राष्ट्र बैंकका पूर्व गभर्नर विजयनाथ भट्टराईले समितिबाट राजीनामा दिएपछि अधिकारीलाई नयाँ सदस्य बनाइएको थियो। पौडेलको ठाउँमा सरकारले अर्थशास्त्रीहरू मध्येबाट कसैलाई सदस्य नियुक्त गर्नुपर्नेछ। त्यसैगरी यताको तर्फ राष्ट्र बैंकको नयाँ गभर्नरमा योजनाका आयोगका पूर्व अध्यक्ष डाक्टर विश्व पौडेल प्रस्ताव गरिएका छन्। तर गभर्नर पदमा दावेदारीलाई उनको विज्ञताले समर्थन गर्दैन भने कानुनत पनि योग्य छैनन्। पौडेलले गभर्नर सिफारिस समितिको सदस्यबाट राजीनामा दिए। आफै गभर्नर बन्ने प्रयोजनका लागि खेलको अम्पायर नै खेलाडी बनेर मैदानमा उत्रिएको रोचक दृश्य देखिएको छ। तब नै यो नेपाल हो, यहाँ टाउकीहरूको कुरा मिलेपछि जे पनि चल्छ। अब यो सिफारिस समिति भङ्ग गरेर नयाँ बनाइनेछ। पौडेललाई गभर्नर बनाउनकै निम्ति पहिले रिजल्ट, त्यसपछि परीक्षा, गभर्नर चयन भइसके सिफारिस समिति बन्नै बाँकी छ। यो प्राविधिक रूपमा मिलाउने कुरा भयो। पौडेल गभर्नर बन्न अयोग्य ठहरिने मुख्य विषयवस्तु भने दुईवटा छन्। पहिलो, कानुनी प्रावधानको चर्चा गरौँ। डाक्टर पौडेल गभर्नर बन्न कानुनत योग्य नरहेको देखिन्छ। नेपाल राष्ट्र बैंक ऐनले कुनै राजनीतिक दलमा सदस्य नभएको व्यक्ति मात्र गभर्नर बन्न सक्ने भनेर स्पष्ट उल्लेख गरेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 21 मा गभर्नर, डेपुटी गभर्नर र सञ्चालक बन्नका लागि योग्य नहुने 7वटा अवस्थाहरू राखिएका छन्, जसको पहिलो उपदफामा भनिएको छ राजनैतिक दलको सदस्य वा पदाधिकारी अर्थात् कुनै पनि दलको सदस्य वा पदाधिकारी रहेको व्यक्ति गभर्नर बन्न अयोग्य हुन्छ। नयाँ गभर्नरका लागि अघि सारिएका डाक्टर पौडेल निधारमै कंग्रेसको ठप्पा लागेका व्यक्ति हुन्। उनले 2079 भएको आम निर्वाचनमा चितवन 1बाट कंग्रेसबाट उम्मेदवारी दिएर रासोपाका हरि ढकालसँग पराजित भएका थिए। कानुनत कुनै पनि पार्टीबाट चुनाव लड्नका लागि सो पार्टीको सदस्य हुनु अनिवार्य छैन। तर कंग्रेस स्रोतका अनुसार पार्टीको क्रियाशील सदस्यताका हैसियतमा स्थानीय कमिटिले उनलाई उम्मेद्वारमा सिफारिस गरेको थियो। पौडेलले 7-8 वर्ष अगाडि नै चितवनको रत्नगरबाट कंग्रेसको क्रियाशील सदस्यता लिएको र नियमित नवीकरण गराइरहेको विश्वस्त स्रोतले बताएको छ। गभर्नर बन्न मैदानमा उत्रिसकेपछि पौडेलले आफ्नो क्रियाशील सदस्यता खारेज भइसकेको वा आफूले त्यागिसकेको अथवा लिँदै नलिएको दावी गर्ने सम्भावना छ। यदि कंग्रेससँग मिलेर क्रियाशील सदस्यता लुकाउन सफल भयो भने पनि पौडेलको चयनमा प्रश्न उठ्ने नै छ, किनकि उनी कंग्रेस नेता हुन् भन्नेमा कसैलाई शङ्का छैन। कंग्रेससँगको आबद्धताकै कारण उनी धेरै अनुभवीहरूलाई पन्छ्याएर योजना आयोगको उपाध्यक्ष पड्काउन सफल भएकोमा कुनै पनि दुविधा छैन। कानुनले पार्टीको सदस्य वा पदाधिकारी नरहेको भन्नुको आशय पार्टीमा आस्थावान नरहेको भनेर बुझ्नुपर्ने कानुनविदहरूको भनाइ छ। एउटा पार्टीबाट चुनाव लडिसकेका व्यक्ति स्वतः अयोग्य हुनुपर्ने उनीहरू बताउँछन्। संविधानविद भीमार्जुन आचार्यले भने यदि कंग्रेसको क्रियाशील सदस्यता लिनुभएको अवस्था हो भने उहाँलाई गभर्नर बनाइनु सिधै कानुन विपरीत हुन्छ। यदि त्यो होइन भने पनि कानुनको मर्म र भावना विपरीत हुन जान्छ। एउटा पार्टीप्रति आस्थावान वा सो पार्टीबाट कुनै पनि लाभ प्राप्त गरेको व्यक्ति त्यस पार्टीप्रति निरन्तर वफादार हुने भएकाले निष्पक्ष तवरबाट भूमिका निर्वाह गर्न सक्दैन भन्ने कानुनको मर्म हो। पौडेललाई गभर्नर बनाएकामा यो मर्ममा आघात पुग्नेछ र अदालती निरूपणको विषय बन्न सक्छ। पौडेल आजका दिनसम्म पनि खुलेरै कंग्रेसमा छन्। उनी कंग्रेसको कोटाबाट नै नयाँ गभर्नर सिफारिस समितिका सदस्य बनेका हुन्। गभर्नर बनाइन लागेको पनि कंग्रेस कोटाबाटै हो। योभन्दा ठूलो प्रमाणहरू के हुन सक्छ? यति बेलामा तत्कालीन एवं अधिकारी प्रकरणलाई पनि सम्झन सकिन्छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई एमाले एम अधिकारी नाममा पार्टीको अर्थ तथा योजना विभागमा राखेको विषय सार्वजनिक भएपछि ठूलै हंगामा भएको थियो। गभर्नर अधिकारीले आफू एम अधिकारी नभएको झुटो प्रष्टीकरण दिए, तर यो प्रकरण यत्तिकै सेलायो। एम अधिकारी नै हुन् भनेर पुष्टि हुने कागजात कसैले पछार्न सकेन। फलस्वरूप पद जोगियो। अहिले विश्व पौडेल पनि त्यसैगरी आफ्नो कंग्रेससँगको आबद्धता लुकाउने प्रयास गर्ने पक्का छ। अब दोस्रो विषयमा जाउँ। राष्ट्र बैंकको गभर्नर भनेको यस्तो पद हो जसमा उच्च स्तरको विज्ञता र अनुभव चाहिन्छ। यी दुवै पक्षमा पौडेल कमजोर छन्। हो, पौडेलसँग औपचारिक अध्ययनको कमी छैन, डबल डिग्री र पीएचडी गरेका छन्, तर गभर्नरले दिनै दिन सामना गर्नुपर्ने विषयसँग भने उनले पढेको विषय मेल खाँदैन। गभर्नरको मुख्य जिम्मेवारी भनेको देशको मौद्रिक नीति बनाउने हो। मौद्रिक नीतिले देशको सिङ्गो अर्थतन्त्रलाई प्रभावित र चलायमान बनाउँछ।
तर पौडेल मौद्रिक नीतिका जानकार होइनन्। मौद्रिक नीति न उनको औपचारिक अध्ययनको विषय हो, न उनले यसमा कुनै अनुभव नै बटुलेका छन्। पौडेलले चीनमा कम्प्युटर इन्जिनियरिङमा ब्याचलर्स गरे पश्चात अमेरिकामा मास्टर र पीएचडी गरे। उनले पहिलो डिग्री कम्प्युटर साइन्समा र दोस्रो डिग्री कृषि अर्थशास्त्रमा टेक्सासबाट गरेका हुन्। त्यसपछि उनले अमेरिकाकै युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट कृषि र साधन स्रोत अर्थशास्त्रमा पीएचडी गरेका हुन्। उनी पढाइसकेर 2011मा नेपाल आएका थिए। त्यसपछि काठमाडौँ युनिभर्सिटीमा सहायक अध्यापकका रूपमा पिरियड बेसिसमा काम गरे। पौडेलले संस्थागत रोजगारी सुरु गरेको 2015मा हो। पहिलो पटक उनी एमसीसीमा इकोनोमिस्टको रूपमा जागिर पाए। उनी त्यसबेलामा कृषि गेवालीको अन्डरमा बसेर काम गर्थे। डाक्टर पौडेललाई नजिकबाट चिनेकाहरू उनलाई मूलधारका अर्थशास्त्री नै मान्दैनन्। उनी प्राय इतिहासका कुरा गर्छन्। उनको लेखनी पनि बढी इतिहास प्रेरित नै हुन्छ। पार्टीको फेरो नसमाती अघि नबढ्ने बुझेपछि पौडेल कंग्रेससँग नजिकिन थाले। सुरुमा उनी कंग्रेसभित्रका दुई अर्थशास्त्री डाक्टर गोविन्दराज पोखरेल र डाक्टर सोडिम वाग्लेको पछि पछि हिँड्थे। डाक्टर वाग्लेले नै उनलाई कंग्रेस सभापति शेरबहादुर देउवासँग परिचय समेत गराइदिएका थिए। वाग्लेले पार्टी छोडेपछि संस्थापन पक्षले विश्व पौडेललाई गुरम गर्न थाले। एक हिसाबले भन्दा सोडिमले पार्टी छोड्नु नै विश्वलाई भाग्योदय चिट्ठा परिचय भयो। उनले देउवा दम्पतिलाई रिझाउँदै एकपछि अर्को अवसर हात पार्दै गए। पत्रिकाहरूमा लेख लेखेर आफ्नो एकाडेमिक प्रोफाइल बलियो बनाउन पनि उनी सफल भइसकेका थिए। कंग्रेसका एक नेता भन्छन्, हाम्रो पार्टीमा अहिले गतिला मान्छेको खडेरी छ। पहिले पहिले हामीसँग 101 घगडान अर्थशास्त्रीहरू हुन्थे। अहिले भएका अलिअलि पनि शेखर कोइरालातिर छन्। यसैको फाइदा विश्व पौडेलले उठाइरहेका हुन्। उनीसँग न हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष चलाउने ल्याकत थियो, न भोलि राष्ट्र बैंक चलाउने ल्याकत छ। पौडेलको तुलनामा गुणाकर भट्ट गभर्नर पदका लागि धेरै गुणा योग्य हुन् भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्था माग गरिरहेका राजावादी दलहरूलाई जवाब दिँदै नेपाली जनता अहिलेको व्यवस्थाबाट नभाग्ने दावी गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गत चैत 28 गते काठमाडौँमा आयोजित एक कार्यक्रमका क्रममा सम्झौता नगर्ने भए भाग्न तयार हुनु भन्दै चेतावनी दिएका थिए। उक्त विषय स्मरण गर्दै प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले राजसंस्थालाई मक्काएको, खिएको र सडेको संस्थाको रूपमा अर्थ लगाएका छन्। एकजना माननीयज्यूले बोल्नुभएको मैले सुने, त्यो पनि एउटा पार्टीको अध्यक्षले नै। कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हौ। प्रधानमन्त्री ओलीले भने, कहाँ भाग्ने, कहाँ? एउटा थोत्रो संस्थाको तर्फबाट मक्काएको, खिएको, सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई ललकार्ने नेपाली जनता भाग्दैनन्। देशको सबैभन्दा बढी हकदार नेपाली जनता भएको उल्लेख गर्दै उनले यही हक कायम गरेर बस्ने जिकिर गरेका छन्। नेपाली जनतालाई भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबैभन्दा बढी हकदार हुन्। यो हक कायम गरेर नेपाली जनता बस्छ। नेपाली जनता भाग्ने होइन, प्रधानमन्त्री ओलीले भने। उनले आफूहरूलाई भाग्न भनेको हो कि भन्दै बुढो भइसकेकाले भाग्न नसक्ने पनि बताए। हामीलाई भनेको होला भाग्ने भनेर, हामी जस्तो बुढा त भाग्न पनि मिल्दैन, तपाईहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ भन्ने वक्तालाई मिल्छ। अब हामी पाका मान्छे कहाँ भाग्ने हौँ? प्रधानमन्त्री ओलीले भने। 270ले यस्तो भन्दैन क्या, संविधानको उल्लेख गर्ने अनि संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिन भन्ने, त्यही संविधानको धारा चाहिने रहेछ त भन्दै उनले प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको पुत्रको नाम जोडिएपछि होल्टन होटल काठमाडौँ बिक्री प्रक्रियामा गएको छैन भन्दै जगदम्बा हस्पिटालिटी ग्रुपले प्रष्टीकरण दिएको छ। पाँच तारे होटल हिल्टन काठमाडौँ सञ्चालक कम्पनी जगदम्बा हस्पिटालिटी ग्रुप लिमिटेडले हिल्टन होटल बिक्री प्रक्रियामा नगएको जनाएको छ। जगदम्बा हस्पिटालिटीले विज्ञप्ति जारी गर्दै केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा हिल्टन होटल बिक्री सम्बन्धी समाचार भ्रामक र आधारहीन समाचार प्रकाशन तथा प्रसारण भएको प्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय चेन होटल हिल्टन काठमाडौँ कुनै पनि बिक्री प्रक्रियामा नगएको र यसबारेमा कहीँ कतै छलफल समेत नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राजनैतिक व्यक्ति र व्यापारिक घरानाको नाम जोडेर हुँदै नभएको विषय सृजना गरी सार्वजनिक यस्ता भ्रामक समाचारले व्यवसायको प्रतिष्ठा र राजनीति विज्ञको राजनैतिक जीवनमा समेत नकारात्मक असर पुर्याउनेछ। विज्ञप्तिमा भनिएको छ, यस्ता गतिविधिमा संलग्नलाई प्रचलित कानून बमोजिम आवश्यक प्रक्रिया अपनाइनेछ। हिल्टनले अतिथि, साझेदार र सम्पूर्ण हितग्राहीलाई दीर्घकालीन सेवा र उच्चस्तरीय आतिथ्यता प्रदान गर्ने प्रतिबद्धतासहित सञ्चालनमा रहेको जगदम्बा हस्पिटालिटीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चैत 15 गते राजावादीहरूको एउटा बेलुन फुटिसक्यो भन्दै जेठ 15 गते अर्को बेलुनमा हावा भर्ने दुस्साहस नगर्न चेतावनी दिएका छन्। एक कार्यक्रम उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उनले खबरदार भन्दै राजावादीहरूलाई आन्दोलनमा नउत्रन पनि चेतावनी दिएका छन्। राष्ट्रसंस्था पुनर्स्थापना र हिन्दू राज्य सहितका माग राख्दै संयुक्त जनआन्दोलन समितिले जेठ 15 गते काठमाडौँमा आन्दोलन गर्ने कार्यक्रम तय गरेको छ। आजै मात्रै समितिले बैठक बसेर आन्दोलनका कार्यक्रमहरू तय गरेको छ। सुनारको 100 चोट लोहारको एकै चोट भने जस्तो एक चोट हामीले हानेपछि उनीहरूको बेलुन फुटेको छ, प्रचण्डले चेतावनी दिँदै भनेका छन्। अहिले फेरि अर्को बेलुनमा हावा भर्ने रे जेठ 15 गतेदेखि खबरदार त्यो हुनेवाला छैन। साथै प्रचण्डले नेपालको उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा जागेको र कसैको पनि जागेको शक्तिलाई रोक्न नसक्ने उनले बताएका छन्। तिनकुनेमा एउटा वितण्डा देखियो राजावादीहरूको। मैले त त्यति बेलै भनेको थिएँ, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तो ती हत्यारा मण्डलले गुण्डाहरू अहिले पनि उही मण्डलले गुण्डा गर्दै हत्या आतंकमा नै गए, त्यसकारण जनतालाई छर्लङ्ग भयो, प्रचण्डले भनेका छन्। देशभरि के हो राजावादीको कथित आन्दोलन भनेको के हो? माओवादी लगायत समाजवादीहरूले गणतन्त्र र समाजवादको पक्षमा जाने भएको के हो भन्दै उनले प्रश्न पनि गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासमा नजरबन्द गरिएको हल्ला फैलिएपछि ठूलो हंगामा मचिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको हल्ला फैलिएपछि पूर्व राजा निकटस्थहरूले खण्डन गरेका छन्। पूर्व राजाकै योजनामा राजावादीहरूले जेठ 15 देखि राजधानी केन्द्रित आन्दोलन घोषणा गरेकै बीच पूर्व राजालाई सरकारले नजरबन्द गरेको हल्ला फैलिएको हो। पूर्व राजाका संवाद सचिव फणिक पाठकले पूर्व राजालाई निर्मल निवासमै नजरबन्द गरिएको भन्ने खबरको कुनै पनि सत्यता नरहेको बताएका छन्। ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई निर्मल निवासमा नजरबन्द गरिएको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको खबरहरूमा कुनै सत्यता नरहेको जानकारी गराउन चाहन्छु, उनले सामाजिक सञ्जाल फेसबुकमा राति भने। यस्तै राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पनि यस्तो खबरको कुनै पनि सत्यता नरहेको र यसबारेमा सरकारले नै खण्डन गर्नुपर्ने बताए। उनले फेसबुकमै भनेका छन्, ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको विषयमा कुनै सत्यता छैन। आन्दोलन विरोधीहरूले फैलाएको सुनियोजित भ्रममा कोही नपरौँ। सरकार जिम्मेवार निकायले तुरन्त खण्डन गरोस्। सरकारी स्रोतले पनि पूर्व राजालाई नजरबन्द गरेको विषयमा अहिलेसम्म कुनै पुष्टि गरेको छैन। त्यसैगरी यताको तर्फ पूर्व राजा ज्ञानेन्द्र शाह उनी पक्षका कोही व्यक्तिलाई पनि नजरबन्दमा राख्ने कुनै तयारी नभएको केन्द्रीय प्रहरी प्रवक्ताले बताएका छन्। हामीसँग कुरा गर्दै प्रवक्ता एसएसपी रमेश थापाले भने, यी सबै हावादारी कुरा हुन्, कसैलाई नजरबन्द गर्ने कुरा छैन। प्रहरी प्रवक्ता थापाका अनुसार प्रहरीले सबैको गतिविधिलाई सूक्ष्म रूपमा निगरानी गर्ने कुरा सामान्य हो, तर कोही कसैलाई नियन्त्रणमा लिने जस्ता कुराको कुनै योजना वा नीति बनेको छैन भन्दै उनले स्पष्टीकरण पनि दिएका छन्। एक वर्ष अघि नै एमाले सांसद विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। पत्र घुमाएर प्रहरीले भने आलटाल गरिरहेको छ। यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको सेयर भएको कुरा पनि बाहिर आएको छ। आखिर यसको सत्य तथ्य के हो? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। नेकपा एमालेका लुम्बिनी प्रदेशसभा सदस्य विष्णु पन्थी विरुद्ध मोरङ जिल्ला अदालतले झण्डै एक वर्ष अगाडि नै पक्राउ पुर्जी जारी गरेको खुलेको छ। यद्यपि उनी अहिलेसम्म पक्राउ भने परेका छैनन्। उनलाई अदालतको फैसला कार्यान्वयनमा अटेरी गरेको भन्दै 6 महिना कैदको सजाय तोकिएको छ। प्रदेशसभा अन्तर्गत सार्वजनिक लेखा समितिको सदस्य तथा एमालेको केन्द्रीय लेखा आयोगका उपाध्यक्ष समेत रहेका पन्थी विरुद्ध मोरङ जिल्ला अदालतले 2081 जेठ 32 गतेको आदेश अनुसार जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई 2081 असार 12 गते पक्राउ गरी दाखिला गर्न पत्राचार गरेको थियो। प्रतिवादीले वादीको हुने बिगो रकम दाखिला नगरेको हुँदा तपसिलका प्रतिवादीलाई मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 244 बमोजिम जनही 6 महिना कैदमा राख्न पक्राउ गरी यस अदालतमा दाखिला गरिदिन हुन अनुरोध छ। अदालतले जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई पठाएको पत्रमा भनिएको छ। जिल्ला अदालत मोरङका तहसिलदार शाखा अधिकृत हरिप्रसाद गुरागाईले पठाएको पत्रमा काठमाडौँ 29 अनामनगर सिंहदरबार पूर्व गेटदेखि पूर्व गौतम बुद्ध हाइड्रो पावर प्राली काठमाडौँका सञ्चालक रहेका अन्दाजी 50 वर्षका देवराज खनाल र सोही हाइड्रो पावरका सञ्चालक समेत रहेका व्यवसायी तथा सांसद विष्णु पन्थीको नाम उल्लेख छ। यस्तै जिल्ला प्रहरी परिसर अपराध अनुसन्धान तथा कारबाही शाखा टेकुले प्रहरी वृत्त अपराध अनुसन्धान तथा कारबाही शाखा सिंहदरबार काठमाडौँलाई 2081 असार 20 गते पन्थी र खनाललाई पक्राउ गरी दाखिला गर्न भन्दै पत्राचार समेत गरेको थियो। प्रहरी निरीक्षक प्रतीक सिंहले लेखेको पत्रमा काठमाडौँ महानगरपालिका 29 अनामनगर सिंहदरबार पूर्व गेटदेखि पूर्व गौतम बुद्ध हाइड्रो पावर प्रणाली काठमाडौँका सञ्चालक खनाल र पन्थीलाई खोज तलास गरी फेला परेमा आवश्यक सुरक्षाका सम्मानित मोरङ जिल्ला अदालत विराटनगरमा उपस्थित गराई सोको जानकारी यस परिसरमा समेत दिन हुन भनिएको छ। फेरि अपराध अनुसन्धान तथा कारबाही शाखा सिंहदरबारले जिल्ला प्रहरी कार्यालय रूपन्देही भैरवालाई पक्राउ गर्न भन्दै प्रहरी निरीक्षक राजु प्रसाद ढकालले खनाल र पन्थीलाई आफ्नो कार्यालयको वडा एरियामा खोज तलास गर्दा नभेटिएकाले निजहरू तालुक जिल्ला प्रहरी कार्यालय रूपन्देही मातहत बस्ने गरेको भनी बुझिन आएको हुँदा भन्ने विवरण सहित पत्राचार गरेको पाइएको छ। पन्थी कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित एमालेका सांसद हुन्। सो निर्वाचन क्षेत्रमा कंग्रेसका उम्मेद्वार डोलकराम घिमिरेले 15,757 मत ल्याउँदा पन्थी 20,247 मत ल्याएर विजयी बनेका थिए। उनको संलग्नता के हो त? कपिलवस्तु बाणगंगा नगरपालिका राजपुर स्थायी ठेगाना भएर पन्थी र देवराज खनाल गौतम बुद्ध हाइड्रोपावर प्रणाली काठमाडौँका सञ्चालक हुन्। उक्त कम्पनीले विराटनगरमा रहेको पल्लवी इलेक्ट्रा प्रणालीबाट विभिन्न विद्युतीय सामग्री ट्रान्सफर्मरहरूको कारोबार गर्ने गर्दथ्यो। कारोबार गर्ने क्रममा गौतम बुद्ध हाइड्रो पावर प्रणालीले 18,54,000 रुपैयाँको सामान 2063 सालमै उधारो लगेको थियो भने सो रकम फिर्ता गर्न पल्लवी इलेक्ट्रा प्रणालीले ताकेता गर्दा 5 लाख रुपैयाँ दिए पनि 13,54,000 रुपैयाँ दिएन। रकम नदिएपछि मोरङ जिल्ला अदालतमा पल्लवी कम्पनीले 2075 चैत 11 गते मुद्दा दर्ता गरायो। सो मुद्दाको अन्तिम सुनवाई गर्दै जिल्ला न्यायाधीश मोदिनी प्रसाद पौडेलले 2077 साल मङ्सिर 23 गते भुक्तानी गर्न बाँकी रकम 13,54,000 रुपैयाँ र सोको कोर्ट फी रकम प्रतिवादी गौतम बुद्ध हाइड्रो पावर प्रणाली काठमाडौँबाट वादीले भराइ पाउने ठहर गर्ने निर्णय पनि सुनाए। मोरङ जिल्ला अदालतको सो आदेश कार्यान्वयन गर्न हाइड्रो पावर प्रणालीले अटेरी गरेपछि पुनः पल्लवी कम्पनीले अदालतमा निवेदन दियो। सो निवेदनपछि गोर्खापत्रमा 2081 साल वैशाख 12 गते सूचना प्रकाशित गर्न पत्राचार गर्यो। सो पत्रमा 13,54,000 रुपैयाँ भुक्तानी गर्न 15 दिनभित्र अदालतमा आफै आउने सूचना थियो। सो सूचना प्रकाशित भइसकेपछि पनि हाइड्रो कम्पनीका सञ्चालक द्वय खनाल र पन्थी नआएपछि अदालतले जनही 6 महिना कैद गर्न आदेश दिएको हो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सेयर रहेको बताइएको छ। प्रदेशसभा सांसद विष्णु प्रसाद पन्थी र गौतम बुद्ध हाइड्रो पावर प्रणालीको सञ्चालक तपाईँ पनि हो भन्ने प्रश्नमा पन्थीले भने, मेरो पनि सानो सेयर हो। केपी ओली विद्या भण्डारी मुख्य रूपमा हरिबैरागी दाहालले डिजाइन गर्नुभएको हो। तपाईँ विरुद्ध मुद्दा परेर पक्राउ पुर्जी जारी भएको थाहा छ कि छैन भन्ने पक्षमा उनले भने, यो विषयमा थाहा छैन, देवराज खनालको हो, मेरो होइन, अर्का भरतमणि पौडेलहरू हो। म पनि सेयर होल्डर हो, तर म केही पनि होइन, त्यहाँ 50-60 जना सेयर होल्डर मध्ये एकजना हो भन्दै उनले बताएका छन्। एक वर्ष अगाडि नै एमाले सांसदहरू विरुद्ध पक्राउ पुर्जी जारी भए पनि अहिलेसम्म प्रहरीले पत्र घुमाएर आलटाल गरिरहेको छ। यसबारेमा भने न सरकार केही बोलेको छ न त प्रहरी प्रशासन नै बोलेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरानका मेयर हर्क साम्पाङलाई आफूसँगै हिँड्न अनुरोध गरेका छन्। माओवादीको भातृ संगठन किराँती राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले धरानका मेयर साम्पाङलाई परिवर्तनका लागि माओवादीसँग सँगै हिँड्न आग्रह गरेका छन्। उनले भने, मैले हर्क साम्पाङजीलाई यसअघि नै लोकतन्त्रको सुन्दर फूल भनेको छु। यद्यपि उटपट्याङ कुरा गर्नुहुन्छ, बेला बेलामा नकारात्मक कुरा गर्नुहुन्छ। तपाईँले नकारात्मक कुरा गर्न जरुरी छैन। संविधानले दिएको अधिकार प्राप्तिका लागि हामीलाई साथ दिनुहोस्। भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने र अधिकार प्राप्त गर्न सडक सदनबाट लडौँ। अब मेयरजीले त्यति धेरै नकारात्मक हुनुहुँदैन, हामी सँगै हिँड्न पर्छ। उनले माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन सफल नहुने समेत बताएका छन्। उनले माओवादी कमजोर भए पहिचानको आन्दोलन पनि कमजोर हुने बताए। उनले भने, माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन बलियो हुन्छ भन्ने गल्ती नगरौँ। उनले पहिचानको आन्दोलनका लागि माओवादीले गम्भीर आत्मसमीक्षा गरेर आएको बताएका छन्। उनले आफू बालाटारमा भए पनि र खुमलटारमा भए पनि पहिचानका लागि आन्दोलन गरिरहेकाहरूसँग वार्ता र संवाद गरिराखेको बताएका छन्। उनले भने, हिजो सडकमा 30 दलीय मोर्चा हुँदा होस् वा 22 दलीय मोर्चा हामीसँगै थियौँ। मैले नै नेतृत्व गरेर पहिचानको आन्दोलन सफल भएको थियो। अध्यक्ष प्रचण्डले पहिचानका लागि आफ्नो र माओवादीको नेतृत्वमा आन्दोलन गरेको पनि बताए। उनले भने, पहिचानका लागि हिजो सँगै लडेको थियो। पहिचानका विषयमा हामी गम्भीर आत्मसमीक्षासहित समाजवादको लक्ष्यका लागि आएका छौँ। एकपटक फेरि माओवादीलाई स्वीकार गर्नुहोस्। उनले संविधान संशोधन आवश्यक रहेको पनि बताएका छन्। उनले मजदुर, किसान र उत्पीडित समुदायको अधिकारका लागि संविधान संशोधन आवश्यक रहेको पनि बताए। उनले भने, मुलुकमा रहेको भ्रष्टाचारको मुहान थुन्न शासकीय संरचना फेर्न आवश्यक छ। अहिलेको चुनावी प्रणालीले देशमा भ्रष्टाचारको अन्त्य हुन सक्दैन। अध्यक्ष प्रचण्डले जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति आवश्यक रहेको समेत बताएका छन्। उनले संविधान सभामा भिन्न मत राखेर आएकाहरूले अहिलेको निर्वाचन प्रणालीलाई बदल्नका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा कर्णालीको मार्सी चामलको चर्चा गरेका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने रोस्टममा पुगेका प्रधानमन्त्री ओलीले मार्सी चामलको चर्चा गरेका हुन्। उनले आफूले पनि मार्सी चामल खाएको र त्यसले चर्चा पाएको पनि बताए। चन्दननाथमा एयरपोर्ट नै छ। अगाडिदेखि त्यहाँ सन्त चन्दननाथले मार्सी चामल ल्याएर अहिले मार्सी चामल व्यापक रूपमा चर्चित पनि छ। प्रधानमन्त्री ओलीले भने, कर्णाली जुम्लाको मार्सी चामल, मैले पनि कर्णालीको मार्सी चामल खानेको अथवा चाखेको कुरा यहाँहरूलाई जानकारी नै छ। प्रधानमन्त्री ओलीले मार्सीबारेमा संसदमा आफ्ना कुरा राख्दै गर्दा हाँसोको फोरा छुटेको थियो। एमाले र माओवादीले पार्टी एकीकरण गर्ने बेलामा प्रधानमन्त्री ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विवादित व्यवसायी दुर्गा प्रसाईसँगै बसेर मार्सी चामलको भात खाएको तस्बिर बाहिरिएको थियो। उक्त तस्बिरबारेमा अहिले बेला बेलामा चर्चा हुने गरेको छ। त्यस्तै उनले कर्णालीमा केही पनि भएको छैन भन्नु ठिक नभएको पनि जिकिर गरेका छन्।
संचार तथा सूचना प्रविधि मन्त्रालय सुरक्षण मुद्रण केन्द्र मार्फत सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्ने तयारीमा जुटेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाबीच आइतबार भएको छलफलमा मुलुकभित्रै सवारी चालक अनुमति पत्र छाप्न सक्ने विषयमा अनौपचारिक सहमति भएको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। छलफलमा मन्त्रीद्वय संचार सचिव राधिका अर्याल, यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा, केन्द्रका कार्यकारी निर्देशक ढुङ्गाना लगायत कर्मचारीको उपस्थिति थियो। संचार मन्त्री गुरुङले सुरक्षण मुद्रण केन्द्र मार्फत सवारी चालक अनुमति पत्र छाप्ने विषय अत्यन्त महत्त्वपूर्ण रहेको बताउँदै यसका लागि प्राविधिक र जनशक्तिको प्रबन्ध गर्ने प्रतिबद्धता समेत जनाए। मन्त्रालयको महत्त्वपूर्ण योजनामध्ये मुद्रण केन्द्रलाई नियमित सञ्चालन गर्नु पनि एक हो। यथाशीघ्र केन्द्र मार्फत छपाईको काम सुरुवात गर्नेछौँ, त्यसका लागि आवश्यक पर्ने भौतिक र प्राविधिक तयारीमा लाग्नेछौँ भन्दै उनले भने। मन्त्री गुरुङले स्वदेशमा आवश्यक कागजात छाप्नु भनेको देशको स्वाभिमान र गौरवका साथै रोजगारीका अवसर सृजना हुने भएकाले सरकारका छपाई सम्बन्धी कार्य केन्द्र मार्फत गर्ने तयारी भइरहेको बताए। स्वदेशमा आय आर्जन हुनुका साथै रोजगारीका अवसर पनि सृजना हुने भएकाले यथाशीघ्र छपाईलाई निरन्तरता दिन उनले उल्लेख पनि गरे। यातायात मन्त्री देवेन्द्र दाहालले सरकार नयाँ र महत्त्वपूर्ण कार्यको सुरुवात गरेर जनतामा सकारात्मक र भरोसापूर्ण सन्देश छोड्नुपर्ने धारणा राखी। उनले सञ्चार मन्त्रीसँग यथाशीघ्र सहकार्य गरेर सुरक्षण मुद्रण केन्द्रसँग लाइसेन्स छपाई सम्बन्धी लिखित सम्झौता गरिने प्रतिबद्धता समेत जनाएका छन्। विशेष गरी लाइसेन्स छाप्ने तयारीमा सञ्चार मन्त्रालय जुटेको छ। सैनिक कल्याणकारी कोषको 2 करोड रुपियाँ घोटाला प्रकरणमा पक्राउ परेका पूर्व जमदार कारागार चलान भएका छन्। पूर्व जमदार आत्माराम थापालाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिवाकर भट्टको इजालसले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। आइतबार न्यायाधीश भट्टको इजालसले कारागार चलानको आदेश दिएकाले कारागार पठाउन लागेको जिल्ला प्रहरी परिसर काठमाडौँले बताएको छ। बहालवाला सहायक रथी रोशन खड्का र बहालवाला सेनानी बोधराज कार्की समेतको मिलोमतोमा सैनिक कल्याणकारी निर्देशनालय अन्तर्गतको आवास तथा बीमा शाखाबाट 2,21,85,515 रुपियाँ घोटाला भएको थियो। यो प्रकरणमा नेपाली सेनाका अवकाश प्राप्त जमदार 45 वर्षीय थापालाई परिसर काठमाडौँले पक्राउ गरेर अनुसन्धान गरेको थियो। यही प्रकरणमा संलग्न रहेको आरोप लागेका अवकाश प्राप्त प्रमुख सेनानी लक्ष्मण अधिकारी भने अहिले फरार छन्। अधिकारीलाई भने फरार प्रतिवादी बनाएर मुद्दा दायर भएको थियो। परिसरले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले गत शुक्रबार काठमाडौँ जिल्ला अदालतमा आपराधिक विश्वासघातको कसुरमा मुद्दा दायर गरेको थियो। मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 252 को कसुरमा थापा र अधिकारी विरुद्ध मुद्दा दायर भएको थियो। जग्गा ठगी बराबरको रकम 2,21,85,515 रुपियाँ बिगो र क्षतिपूर्ति समेत मागदाबी गरिएको थियो। त्यसैगरी आपराधिक विश्वासघात गर्नेलाई 5 वर्षसम्ममा कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेकाले सोही अनुसार मागदाबी गरिएको हो। सोही मुद्दामा उनी पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। रकम घोटाला भएको जानकारी पाएपछि सैनिक प्रहरी गण जङ्गी अड्डाले 31 चैत 2081 मा जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँलाई पत्राचार गर्दै यो प्रकरणको अनुसन्धान गर्न भनेको थियो। पक्राउ परेका आरोपित थापाले सहायक रथी खड्का र सेनानी कार्कीको नाम लिएका थिए। उनीहरूको हकमा भने आन्तरिक छानबिन भइरहेको स्रोतले बताएको छ। विशेष गरी सैनिक कल्याणकारी कोषको 2 करोड घोटाला प्रकरणमा पूर्व जमदार कारागार चलान भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संविधानलाई चुनौती दिएर देशलाई वंशवादतिर फर्काउने प्रयास भइरहेको भन्दै माओवादीले जिम्मेवार भएर त्यसको सामना गर्ने बताएका छन्। धरानमा आयोजित किराँती राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनमा प्रचण्डले राप्रपाका सांसदहरूले यही संविधान अनुसार सदनभित्र बसेर तलब भत्ता र सबै सुविधा लिएर संवैधानिक विरोध गरेको भन्दै आलोचना गरेका छन्। देशमा संघीय लोकतान्त्रिक गणतन्त्र छ, त्यही भएर सदनभित्र बसेर यही संविधान अनुसार तलब भत्ता सबै सुविधा लिने हो अनि हो संविधानको विरोध गर्ने अधिकार पाउनु भएको छ। तपाईहरुको हिजो राजाशाहीमा त्यो अधिकार थियो, जनताले बिर्सेका छैनन्, बिर्सने पनि छैनन् प्रचण्डको भनाइ थियो। प्रचण्डले राप्रपाका सांसदहरूलाई नक्कली राजाको कुरा नगर्न भन्दै रियल राजा वीरेन्द्रको वंशनाश भएको विषयमा छानबिन गरौँ न भन्ने आँट छ भन्दै राप्रपालाई प्रश्न समेत गरेका छन्। यस विषयमा उनको भनाइ यस्तो थियो। दरबारभित्रको बयानसँग सिंगो परिवारको हत्या छानबिन गर्ने आँट किन गर्नु भएन? मैले गणतन्त्रको पहिलो प्रधानमन्त्रीको हैसियतले प्रस्ताव गरेको थिएँ। दरबारको भयानक हत्याको जिम्मेवार को हो? जनताको मनमा सबैलाई क्लियर छ, यही हो भन्ने आयोगकै छानबिन नभएकाले भन्न गाह्रो छ। सही छानबिन गर्ने हो भने हाम्रै आँखा अगाडि छन्, प्रमाणित गर्न केही गाह्रो छैन। जनताले बुझ्नु पर्यो, फेरि एकपटक जाग्नु पर्यो। आन्दोलन गर्छौं भन्ने राजावादी साथीहरूलाई दरबार हत्याकाण्डको छानबिन गरौँ भन्ने प्रस्ताव ल्याउन आँट गर्नुहुन्छ। तपाईँ बडो राजा चाहिन्छ भन्नेहरूलाई अरूभन्दा शालीन राजा भनेर जनताले माया गर्ने राजाको निर्मम ढङ्गले हत्या हुँदा त्यसको छानबिन गरौँ भन्ने आँट छ। अनि के को राजा राजाको कुरा गर्नुहुन्छ? अहिले तपाईँहरूले भन्ने राजा राजा होइनन्, नक्कली राजा हुन्। नक्कली राजालाई बोक्नु भएको छ। रियल राजाका हत्यारालाई छानबिन गरौँ किन भनिरहनु भएको छैन? तपाईँहरू पनि नक्कली कुरा गरिरहनु भएको छ भन्दै प्रचण्डले आक्रोश व्यक्त गरे।
निवर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। आइतबार रिट दर्ता गर्दै सर्वोच्चले 30 वैशाखलाई पेशी तोकेको छ। नयाँ गभर्नर नियुक्तिका लागि सिफारिस गर्न गठित सिफारिस समितिमा अधिकारीलाई गैर कानुनी रूपमा राखिएको भन्दै रिट परेको हो। अधिवक्ता नवीन घितालले अधिकारी पदमा रहेकै बेलामा सरकारले सिफारिस समिति गठन गरेकाले सो समितिमा अधिकारीलाई राखिनु गैर कानुनी रहेको दावी समेत गरेका छन्। उनले गैर कानुनी रूपमा नियुक्त सदस्य रहेको समितिले गरेको सिफारिस कार्यान्वयन नगर्न सिफारिस अनुसार सरकारले निर्णय गरेको भए सो निर्णय बदर गर्न र तत्काल अन्तरिम आदेश मार्फत समितिलाई सिफारिस गर्न रोक लगाउन समेत माग गरेका छन्। गभर्नर नियुक्ति सिफारिसका लागि सरकारले 11 चैतमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति बनाएको थियो। एक महिनासम्ममा पनि समितिको बैठक नबसेपछि समितिका एक सदस्य विजयनाथ भट्टराईले राजीनामा समेत दिएका थिए। अहिले निवर्तमान गभर्नर अधिकारीको नियुक्ति विरुद्ध पनि सर्वोच्चमा रिट परेको छ। काठमाडौँको एक होटलमा डर त्रास देखाएर लुटपाट गरेको आरोपमा 8 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नवलपुरको गैँडाकोट नगरपालिका 2 का 24 वर्षीय अनिल केसी, चितवन भरतपुर महानगरपालिका 18 का अतीत छेत्री, भरतपुर महानगरपालिका 11 का 24 वर्षीय सन्दीप विक, नवलपुर दिपचुली नगरपालिका 16 का 23 वर्षीय सन्दीप परियार रहेका छन्। यसैगरी पक्राउ पर्नेमा नवलपुर गैँडाकोट नगरपालिका 11 का 25 वर्षीय दिप्सन भनिने विवेक मल्ल ठकुरी, चितवन भरतपुर महानगरपालिका 10 का 22 वर्षीय बादल तामाङ, लमजुङ उदयपुर नगरपालिका 2 की 19 वर्षीय सक्रिय खनिया र सुनसरी धरान उपमहानगरपालिका 17 की 24 वर्षीय कविता राई छन्। प्रहरीका अनुसार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ परेका व्यक्तिहरूले काठमाडौँ महानगरपालिका 14 कलङ्की स्थित होटल मेन्समा प्रवेश गरी पीडितहरूलाई धम्काएर लुटपाट गर्ने गरेका थिए। उनीहरूले पीडितहरूसँग नगद भए नगद नै लुटपाट गर्ने र नगद नभए डर त्रास देखाउँदै बैंक खाता तथा इमेल मार्फत रकम पठाउन लगाएको गरेको पाएको प्रहरीले जनाएको छ। उनीहरूले होटलमा आउने व्यक्तिहरूसँग डर त्रास देखाएर 3,63,000 रुपैयाँ लुटपाट गरेको प्रहरीको भनाइ छ। पीडितहरूको सूचनाको आधारमा उनीहरूलाई काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरी आवश्यक कारबाही अघि बढाइएको प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिएका छन्। उनका अनुसार नियन्त्रणमा लिएका व्यक्तिहरूबाट विभिन्न कम्पनीका 9 थान मोबाइल, बागमती प्रदेश 02053 प 9868 नम्बरको मोटरसाइकल र नगद 52,000 रुपियाँ समेत बरामद भएको छ। शिक्षक आन्दोलनका कारण प्रभावित भएको विद्यार्थीको पढाइ विधामा परिपूरण गरिने भएको छ। नेपाल शिक्षक महासंघले आफ्नो अनुकूलता अनुसार हिउँदे वा वर्षे विधामा पठन पाठन सञ्चालन गर्न निर्देशन दिएको छ। आन्दोलनका क्रममा आयोजना भएको आम शैक्षिक हडतालका कारण विद्यालयको भर्ना र पठन पाठन अवरुद्ध हुन गएको छ। विद्यार्थी वर्गमा पर्न गएको शिक्षण सिकाइको क्षतिलाई ध्यानमा राखी आफ्नो अनुकूलता अनुसार हिउँदे वा वर्षे विधामा पठन पाठन सञ्चालन गर्न भनेका छौँ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने 45 दिन बिदा हुने भएकाले कति क्षति भएको छ सोही अनुसार कक्षा सञ्चालन गर्न महासंघले भनेको छ। कुनै ठाउँमा हिउँदे बिदा हुन्छ, कुनै ठाउँमा वर्षे बिदा हुन्छ, दशैं र तिहारमा पनि बिदा हुन्छ। अनुकूलता हेरेर कक्षा सञ्चालन गर्न निर्देशन दिएका हौं भन्दै अध्यक्ष सुवेदीले भने। शिक्षक महासंघले गत 20 चैतदेखि 29 दिन काठमाडौँमा सडक आन्दोलन गरेको थियो भने विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले शैक्षिक हडताल गर्दा पठन पाठन प्रभावित भएको थियो। सरकार र महासंघबीच 17 वैशाखमा 9 बुँदे सहमति भएपछि आन्दोलन रोकिएको हो। 1 वैशाखदेखि नयाँ शैक्षिक सत्र सुरु भए पनि शिक्षकको हडतालको कारण भर्ना अभियान समेत प्रभावित भएको थियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार अहिले भर्ना अभियान चलिरहेको छ। साथै विद्यार्थीको हात हातमा किताब पुर्याउने काम पनि भइरहेको छ। सबै ठाउँमा पुस्तक पुगिसकेको छ, कतै पनि अभाव छैन। आवश्यकता अनुसार विद्यार्थीको हात हातमा पुस्तक पुर्याउने काम भइरहेको छ। जनक शिक्षाका प्रबन्ध सञ्चालक यदुनाथ पौडेलले भने। काठमाडौँबाट दिल्ली उडेको इन्डियन एयरलाइन्सको IC 814 जहाज अपहरणका मुख्य योजनाकार रौफ अजहर पनि पछिल्लो सैन्य कारबाहीमा मारिएको भारतले दावी गरेको छ। पहलगामको आतंकवादी हमलापछि भारतले पाकिस्तान विरुद्ध चलाएको अपरेसन सिन्दूरमा मारिएका आतंकवादी मध्ये रौफ अजहर पनि एक भएको भारतीय पत्रकार बर्खा दत्तले आफ्नो च्यानलमा बताएकी छन्। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सर्वदलीय बैठकमा दिएको सूचना उद्धृत गर्दै वरिष्ठ पत्रकार बर्खा दत्तले उक्त कुरा बताएकी हुन्। रक्षा मन्त्री सिंहले बैठकमा भनेअनुसार अपरेसन सिन्दूरमा करिब 100 जना आतंकवादी मारिएका र तीमध्ये 10 जना आतंकवादी संगठन जैश ए मोहम्मदका प्रमुख मसुद अजहरका निकट नातेदार छन्। रौफ अजहर तिनै मध्ये पर्छन्। जैश ए मोहम्मदको सञ्चालन प्रमुख समेत रहेका उनी मसुद अजहरका भाइ हुन्। आजभन्दा 25 वर्षअघि सन् 1999 डिसेम्बर 24 2056 पुस 9 मा काठमाडौँबाट दिल्ली उडेको IC 814 जहाज आतंकवादीहरूले अपहरण गरेका थिए। जहाजमा चालक दलसहित 188 जना यात्रु थिए। एकजना यात्रुको आतंकवादीहरूले हत्या नै गरे। त्यसमा 8 जना नेपाली यात्रु पनि थिए।
अपहरणका मुख्य योजनाकार रौफ अजहर भएको भारतीय पक्षले बताउँदै आएको छ। रौफलाई भारतले मोस्ट वान्टेड सूचीमा राखेको थियो। जहाज अपहरणपछि भारत सरकारले 3 जना आतंकवादी मसुद अजहर, ओमार सैद शेख र मुस्ताक अहमद जारगरलाई फिरौतीका रूपमा रिहा गरेको थियो। मसुद अजहर नेतृत्वको जैश ए मोहम्मदको स्थापना IC 814 जहाज अपहरणपछि नै भएको हो। मसुदले जहाज अपहरणपछि भारतीय जेलबाट रिहा भएर सन् 2000मा यो संगठन स्थापना समेत गरेका थिए। त्यसयता भारतमा भएका विभिन्न आतंकवादी हमलामा उनी संलग्न रहेको मानिन्छ। सर्वोच्च अदालतले धितो बिक्री गरेर भए पनि सरकारी बचतको रकम फिर्ता गर्न परमादेश जारी गरेको छ। न्यायाधीशहरू कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले बचतकर्ताहरूको रकम फिर्ता हुने सुनिश्चितता नभएको भन्दै धितो बिक्री गर्ने बाटोमा जान आदेश गरेको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सहित 9 जनाले कार्तिक 13 गते सहकारी संस्थामा समस्या देखिएको र सरकारको तर्फबाट पहल नभएको भन्दै रिट दायर गरेका थिए। उनीहरूले रिटमा 10 लाख भन्दा तलका बचतकर्ताको रकम फिर्तालाई प्राथमिकता दिन माग गरेका थिए। सहकारी ऐन 2074 को संशोधनमा सहकारी संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गरी बचतकर्ताको बचत रकम फिर्ता गर्ने व्यवस्था छ। सर्वोच्चले उक्त व्यवस्था तत्काल कार्यान्वयन गराउन परमादेश जारी गरेको हो। सहकारी संस्थाबाट वा गठित व्यवस्थापन समितिबाट सहकारी संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गरी बचतकर्ताको बचत रकम फिर्ता गर्ने सम्बन्धमा तत्काल आवश्यक व्यवस्था गर्नु गराउनु परमादेशमा भनिएको छ। उक्त रिटमा यो लगायत अरू 3वटा आदेश पनि गरेको छ। यस्तै सर्वोच्चले सहकारी समस्या समाधानका लागि शक्तिशाली निकाय राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्न ढिलाइ भएको आदेशमा उल्लेख गरेको छ। त्यसैले सहकारीमा आएका समस्या समाधान गर्न नसकेको सर्वोच्चको भनाइ छ। प्राधिकरणका पदाधिकारी सिफारिस गर्ने समिति गठन हुन नसकेको भन्दै 7 दिनभित्र गर्न भनेको छ। त्यस्तै बढीमा 1 महिना 15 दिनभित्र प्राधिकरण गठन गर्न पनि आदेश दिएको छ। विशेष गरी धितो सुरक्षण बिक्री गरेर भए पनि बचतकर्ताको रकम फिर्ताको व्यवस्था गर्न सर्वोच्चले परमादेश गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आसेपासे पुँजीवाद स्वार्थ समूहसँग आफ्नो चिनजान नरहेको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका विषयबारेमा जवाबपछि थप स्पष्टीकरणको समयमा प्रधानमन्त्री ओलीले पुँजीवाद होइन, मानववाद र समाजवाद ल्याउने हो। अहिलेको सरकारले पुँजीवादीलाई प्रश्रय दिँदैन, पैसाले होइन, हाम्रा लागि मान्छे महत्त्वपूर्ण हो। प्रधानमन्त्री ओलीले देशमा मल कारखाना आवश्यक छ भन्नेमा सरकार स्पष्ट रहेको बताए। उनले नयाँ ढङ्गले कारखाना खोलिएको उल्लेख समेत गरेका छन्। त्यस्तै प्रधानमन्त्रीले नयाँ विधिबाट फोहोर मैला व्यवस्थापनको कुरा सोचिरहेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले सम्पत्ति शुद्धिकरणका सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा नेपाल ग्रे लिस्टमा पर्नु अघिल्लो सरकारको कमजोरी भएको बताएका छन्। त्यसमा अहिलेको सरकारलाई दोष दिनु कापी काट्ने जाँच्ने बेलामा विद्यार्थीले नपढेको भनेर टिप्पणी गरे जस्तै भएको उनले बताएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले गत 15 चैतमा तिनकुने क्षेत्रमा भएको हिंसात्मक घटनाको आयोजक को हो भन्दै राजावादीहरूसँग समेत प्रश्न गरेका छन्। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले संविधानको धारा 270 ले दिएको फरक विचार राख्न पाउने अधिकारलाई सरकारले कुल्चीको भन्दै संविधान ठूलो कि प्रधानमन्त्री भन्दै प्रश्न गरेका थिए। उनको प्रश्नको संकेत राजावादी आन्दोलनमा सहभागी भएकाहरूलाई सरकारले पक्राउ गरेको प्रति लक्षित थियो। त्यसको जवाफमा प्रधानमन्त्री ओलीले संविधानले अधिकार दिएकै कारण फरक विचार राख्नेहरू पनि संसदमा रहेको भन्दै तिनकुने हिंसाको सन्दर्भ उठान गरेका हुन्। 15 चैतमा राजावादीहरूले राजतन्त्र पुनर्स्थापना लगायतका माग राखेर तिनकुने क्षेत्रमा प्रदर्शन आयोजना गरेका थिए। प्रदर्शन हिंसात्मक हुँदा 2 जनाको ज्यान गएको थियो भने प्रदर्शनकारीहरूले जडीबुटी उद्योग, निजी घरहरू, निजी तथा सरकारी सवारी साधन र पार्टी कार्यालय समेत जलाएका थिए। यसबारेमा प्रश्न उठाउँदै 15 चैतको हिंसाको आयोजक को हो भन्दै बताएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको बैठकलाई छुट्टा छुट्टै सम्बोधन गरेका थिए। सरकारले आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको वार्षिक नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको पनि जवाब दिए। संसदमा सांसदहरूले योजना खोजेका थिए, तर प्रधानमन्त्रीले प्रगति सुनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको बैठकलाई सम्बोधन गरी सरकारको नीति तथा कार्यक्रमबारेमा स्पष्टीकरण दिए। सांसदहरूले क्षेत्रीय विकास, कर्णालीको विकास र सामाजिक न्याय सम्बन्धी प्रश्नहरू उठाएका थिए, जसको जवाफमा प्रधानमन्त्री ओलीले सरकारले समग्र देशको विकासलाई प्राथमिकता दिएको बताए। प्रधानमन्त्री ओलीले निजीकरण, पुँजीवाद र सुशासनको विषयमा आफ्नो दृष्टिकोण व्यक्त गर्दै समाजवाद र समानता कायम गर्न प्रतिबद्धता समेत व्यक्त गरे। त्यसैगरी ओलीले विपक्षीलाई जसरी पनि होच्याउने र गालीगलौज गर्ने प्रवृत्ति बढ्दै गएको भन्दै त्यसप्रति सजग हुनुपर्ने बेला आएको पनि बताएका छन्। सकेसम्म झुट बोलेर विपक्षीको अर्को पक्षको अपमान गर्ने गलत मान्यता अघि बढेको प्रति उनले चिन्ता समेत व्यक्त गरेका छन्। साथै उनले आफू राजनीतिमा लाग्दै गर्दाको अवस्था अहिलेको जस्तो स्वतन्त्र नभएको बताउँदै अहिले स्वतन्त्रका नाममा सामाजिक सञ्जालमा भइरहेका गतिविधिहरूप्रति उनले आपत्ति जनाएका हुन्। मैले राजनीति गरेको यस वर्षबाट 60 वर्ष लाग्यो। मैले राजनीति सुरु गर्दा निरङ्कुश राजतन्त्र देशमा थियो। संविधानभन्दा माथि र निर्दलीय विचारको स्वतन्त्रता नभएको त्यस्तो प्रणाली देशमा थियो। जनतालाई रैती बनाएको अवस्था थियो। प्रधानमन्त्री ओलीले भने, हामीले राजनीति गर्दा राजा पनि एक दिन मर्छन् भन्न पाइँदैन थियो। अहिले देश स्वतन्त्र छ, जनताहरू स्वतन्त्र छन्। अहिले जनताहरूले जे जे पनि बोल्न पाउँछन् भन्दै प्रधानमन्त्री ओलीले बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सत्ता गठबन्धन धेरै अगाडि जान नसक्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग बोल्दै उनले यस्तो बताएका हुन्। उनले नीति तथा कार्यक्रममा नीति कंग्रेससँगको र कार्यक्रम एमालेको भएको आरोप पनि लगाएका छन्। उनले नीति एकातिर र कार्यक्रम अर्कैतिरबाट आएकाले कार्यान्वयनमा शङ्का गर्नुपर्ने भन्दै सत्ता गठबन्धन धेरै लामो समय नटिक्ने जिकिर पनि गरेका छन्। उनले उल्टो बाटोमा हिँडेको सरकारले ल्याएको नीति तथा कार्यक्रम भएकाले प्रतिक्रिया दिन पनि अप्ठ्यारो भएको दावी गरेका छन्। उनले नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री गम्भीर नदेखिएको पनि उनको भनाइ छ। युवामा देखिएका निराशा चिर्ने गरी युवा शक्तिलाई आशावादी बनाउने कुनै पनि कार्यक्रम भएको भनेर प्रधानमन्त्रीले नै आत्मविश्वास गुमाएको उनले बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहनुभएका उपमहासचिव पुनले नीति तथा कार्यक्रममा सत्ता गठबन्धनका दुई ठूला दल कंग्रेस र एमालेबीच विवाद देखिएको बताएका छन्। कुनै समयकी चर्चित नायिका विपना थापा विरुद्धमा उनका श्रीमानले घृणित शब्दसहित सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। आफूहरूको सम्बन्ध अन्त्य भएको उनको एकतर्फी दावी छ। विपनाका श्रीमान भारतीय डाक्टर आशुतोष भारद्वाजले अस्ति श्रीमती विरुद्ध स्ट्याटस लेखेका थिए, जुन पछि हटाए। उनले लेखेका थिए, नेपालकी अपशब्द बोल्दै विपना थापा से मेरा कोही सम्बन्ध नहीं है। आज फेरि अर्को स्ट्याटस लेख्दै उनले विपनाले आफूलाई ज्यान मार्ने धम्की दिएको समेत आरोप लगाएका छन्। निकटस्थहरूका अनुसार केही समयदेखि यो जोडीको सम्बन्ध तनावपूर्ण छ। यद्यपि डिभोर्स भइसकेको छैन। आशुतोषले भने आफ्नो प्रोफाइलमा सेपरेटेड लेखेका छन्। विपना भने सम्बन्ध जोगाउन लागेकी छिन्। विपना काठमाडौँमा रहेका बेलामा श्रीमानले यस्तो पोस्ट हालेका हुन्। श्रीमानले ब्याक टु ब्याक आफू विरुद्ध पोस्ट हालेपछि अहिले उनी समाधान खोज्न दिल्लीस्थित घर उडेकी छन्। घर जाने क्रममा फ्लाइट चढ्नुअघि उनी आफ्नो फेसबुकबाट लाइभ आएर यस विषयमा स्पष्टीकरण पनि दिइन्। श्रीमानलाई डिप्रेसन भएको कारण यस्तो भएको विपनाको भनाइ छ। उनले भनेकी छिन्, अहिले म दिल्लीको घर जाँदैछु। मेरो श्रीमानले फेसबुकमा अनापशनाप पोस्ट राखेको देखेर तपाईँहरूलाई अचम्म लागेको होला। त्यस्तो केही पनि होइन। उहाँले लामो समयदेखि दबाई खाइरहनु भएको थियो। उहाँलाई अलिकति डिप्रेसनको समस्या छ। त्यसमाथि रक्सी खाने बानीले गर्दा अलिकति यस्तो भइरहेको छ। उनले थपेकी छन्, म यही कुराको समाधानका लागि अहिले घर जाँदैछु। अनापशनाप पोस्ट हालेकोमा अन्यथा नलिनुहोला। आफूलाई जे पाए त्यही भनेकोमा नरिसाउन पनि विपनाले सबैलाई आग्रह गरिन्। यही कुरा समाधान गर्न म जाँदैछु। अब के कस्तो कुरा हुन्छ हेरौँ। वास्तवमा उहाँ भित्रदेखि नराम्रो मान्छे होइन, तर अहिले दबाईहरूले गर्दा खै के भइरहेको छ, अन्यथा नसोच्नुहोला, उनले भनेकी छन्। उनले फ्लाइट चढ्नुअघि सबैलाई जस्तोसुकै परिस्थितिमा पनि आफूलाई साथ र माया दिन भनेकी छन्। विपना केही समयदेखि नेपालमा थिइन्। चलचित्र जन्मभूमिबाट नेपाली चलचित्रमा डेब्यू गरेकी विपनाले सन् 2008मा भारतका आशुतोष भारद्वाजसँग विवाह गरेकी थिइन्। यी दुईको एक छोरा पनि छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन प्रणाली बदल्नुपर्ने बताएका छन्। हालको निर्वाचन प्रणाली जनताको पक्षमा नभएको बताएका प्रचण्डले संविधान संशोधन मार्फत यसलाई बदल्नुपर्ने बताएका हुन्। सुनसरीको धरानमा आइतबार किराँत र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले हालको निर्वाचन प्रणाली चुनावमा पैसा खर्च गर्न सक्नेहरूको पक्षमा रहेको बताएका छन्। संविधानमा अहिले व्यवस्था गरिएको निर्वाचन प्रणाली जनताको पक्षको होइन, पैसावालाहरूको पक्षको निर्वाचन प्रणाली हो। पूर्व प्रधानमन्त्री प्रचण्डले भने यसलाई बदलेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसद रहने निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्छ र त्यसका लागि संविधान संशोधन अपरिहार्य छ। उनले संविधानलाई अझै बढी समावेशी र समाजवाद उन्मुख बनाउन आवश्यक रहेको बताएका छन्। शान्ति प्रक्रियामा आएपछि माओवादी जनताबाट केही टाढा भएको दोहोर्याउँदै प्रचण्डले केन्द्रीय समितिको बैठकमा गम्भीर आत्मसमीक्षा गरेको र अब देशको सबै उत्पीडित वर्ग, जाति, लिङ्ग र क्षेत्रका जनतासँग सम्बन्ध सुधार्नुपर्ने अभियानमा रहेको समेत जिकिर गरेका छन्। यद्यपि संविधान संशोधन गरेर निर्वाचन प्रणाली बदल्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताए। राजावादीको बैठकमा दुर्गा प्रसाई समूहलाई व्यवस्था गरिएको छ। तपाईहरुले स्क्रिनमा एउटा तस्बिर देखिरहनु भएको छ। प्रस्तुत तस्बिरमा केही राजावादी नेताहरूको अगाडि निकै महत्त्व दिएर नेमप्लेट राखिएको छ, जुन नेमप्लेटमा नेता जनाउने गरी राप्रपा, राप्रपा नेपाल, नेपाली कंग्रेस बीपी, विश्व हिन्दू महासंघ र संयुक्त जनआन्दोलन समिति लेखेको देखिन्छ। यो तस्बिर वर्तमान व्यवस्था विरोधी राजावादीहरूको समूह संवैधानिक राष्ट्र संस्था र सनातन हिन्दू अधिराज्य सहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको आइतबार बसेको बैठकहरूको हो। संयोजक नवराज सुवेदीको अध्यक्षतामा संयुक्त जनआन्दोलन समितिमा आबद्ध राजनीतिक दल, संघ संस्था तथा अभियन्ताहरूको संयुक्त बैठक राजधानीमा बसेको थियो। उक्त बैठकमा 35 भन्दा बढी राजावादी संघ संगठनका प्रतिनिधिको सहभागिता रहेकामा केही नेताहरूलाई मात्रै महत्त्व दिएर नेमप्लेट लगाइएको भनेर सहभागी केही राजावादीहरूले नै असन्तुष्टि पोखेका छन्। विशेष गरी राजावादीहरूको समूहमध्ये दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका प्रतिनिधिले बैठकको सुरुमै धेरै गुनासो पोखेका थिए। प्रसाई हाल तिनकुने घटनामा हिंसा भड्काएको आरोपमा जिल्ला प्रहरी परिसरको हिरासतमा रहेपछि उनका दुईजना प्रतिनिधि बैठकमा सहभागी भएको समिति स्रोतले बताएको छ। आन्दोलनमा केही भिड ल्याउन सक्ने हैसियत भएको प्रसाईको समूहलाई बैठकमा महत्व नदिएको र नेमप्लेट समेत नराखी अपमान गर्ने काम भएको गुनासो प्रसाईको प्रतिनिधिको रहेको समितिका ती नेताको भनाइ छ। यस्तै अन्य सहभागीले समेत काखा र पाखा गर्ने काम भएको भन्दै असन्तुष्टि पोखेको उनले बताए। उसो त पछिल्लो समय राजावादीहरूको प्राथमिकतामा दुर्गा प्रसाई परेको देखिँदैन। मेडिकल व्यवसायी समेत रहेका उनलाई राप्रपा नेपालको आयोजनामा केही दिन पहिले राजधानीमा भएको कार्यक्रममा समेत नेताहरूले सम्बोधनका क्रममा खासै वास्ता गरेका थिएन। सोही असन्तुष्टि सुनिएपछि बैठकले सुवेदीले सबैलाई खुसी पार्ने प्रयास गरे। उनले चैत्र 4 गते गठन गरेको संयुक्त जनआन्दोलन समितिमा आज उपस्थित सबै दल संघ संस्था र अभियन्ताहरू समावेश गरिएको समेत बताएका थिए। सरकारले 12 कक्षापछि सञ्चालनमा ल्याउन लागेको जनरल नर्सिङ कार्यक्रम 2 वर्षे कोर्स नभएर 3 वर्षको हुने बताएको छ। स्वास्थ्य खबर फाउन्डेसनको आयोजनामा भएको नर्सिङ शिक्षामा सुधार जनरल नर्सिङ कार्यक्रम सही कदम हो विषय कार्यक्रममा आयोगकी निर्देशक प्राध्यापक डाक्टर सरला श्रेष्ठ मिडवाइफरी विषय समेत राख्नुपर्ने कार्यदलको सिफारिस अनुसार कार्यक्रमको अवधि 3 वर्ष बनाइएको जानकारी दिइन्। उनका अनुसार माघ 30 गते बसेको चिकित्सा शिक्षा आयोगको 17औं बैठकले विज्ञान विषय बाहेक अन्य विषय लिएर कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीका लागि यो कार्यक्रम लागू गर्ने निर्णय गरेको थियो। अब विज्ञान विषय नभएका विद्यार्थीहरूले पनि 3 वर्ष advance diploma in nursing general nursing अध्ययन गर्न पाउनेछन्। कार्यक्रममा सहभागी हुनका लागि प्रवेश परीक्षामा 50% भन्दा बढी अङ्क ल्याउनु पर्नेछ। यसअघि कार्यदलले जनरल नर्सिङ कार्यक्रम 2 वर्षे बनाउने कोसिस सिफारिस गरेको थियो, तर मिडवाइफरी समावेश गर्दा 2 वर्ष पर्याप्त नहुने निष्कर्षसहित कार्यक्रमलाई 3 वर्षे बनाउने निर्णय गरिएको हो। भारतले अपरेसन सिन्दूरमा 100 भन्दा बढी आतंकवादी मारिएको जनाएको छ। भारतीय सेनाले आइतबार साँझ पत्रकार सम्मेलन गरी यस्तो बताएको हो। पत्रकार सम्मेलनमा सेनाका लेफ्टिनेन्ट जनरल राजीव घई, वायुसेनाका तर्फबाट एयर मार्शल एके भारती तथा नौसेनाका तर्फबाट भाइस एडमिरल एन प्रमोद र मेजर जनरल एसएस शारदाले अपरेसन सिन्दूर बारेमा जानकारी दिए। घईले ब्रिफिङको क्रममा सेनाले आतंकवादी लुकेका 9 स्थानमा सटिक लक्ष्यका साथ आक्रमण गरेको र ती आक्रमणहरूमा 100 भन्दा बढी आतंककारीहरू मारिएको समेत बताएका छन्। उनले अभियानको क्रममा युसुफ अजहर, अब्दुल मलिक रब र मुद्दसिर अहमद जस्ता उच्च नेतृत्वको आतंककारी मारिएको समेत दावी गरिएको थियो। मारिएका 3 जना पुलवामा विस्फोट र आइसिसी 814 अपहरण घटनामा पनि संलग्न रहेको भारतीय सेनाले बताएको छ। यद्यपि भारतले अपरेसन सिन्दूरमा 100 भन्दा बढी आतंककारी मारिएको दावी समेत गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पास गर्दा प्रतिनिधि सभामा 44 र राष्ट्रिय सभामा 3 सांसद अनुपस्थित रहेको पाइएको छ। संसद सचिवालयका अनुसार 59 सदस्यीय राष्ट्रिय सभामा नीति तथा कार्यक्रम पारित गर्नका लागि निर्णयार्थ प्रस्तुत 56 जना सांसद उपस्थित थिए। सत्तारूढ दल नेपाली कंग्रेसका किरण बाबु श्रेष्ठ अनुपस्थित रहेका थिए। प्रतिपक्षी दल माओवादी केन्द्रका राधेश्याम पासवान र राष्ट्रिय जनमोर्चाका सांसद तुलबहादुर विश्वकर्मा पनि अनुपस्थित थिए। निर्णयार्थ प्रस्तुत भएको नीति तथा कार्यक्रम बहुमतबाट पारित भएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा भने नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्दा 44 जना सांसद अनुपस्थित रहे। प्रतिनिधि सभाबाट पनि नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। यही वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। त्यसपछि संसदमा नीति तथा कार्यक्रममाथि छलफल भएको थियो। छलफलमा उठेका प्रश्नहरूको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिए। प्रधानमन्त्रीले जवाब दिएपछि सदनमा नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत भएको हो, जो बहुमतले दुवै सभाबाट पारित समेत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सविता गौतमले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेटिएका राम्रा सुझावहरूलाई पनि सम्बोधन नभएको बताएकी छन्। नीति तथा कार्यक्रममा राखेको आफ्नो संशोधन फिर्ता नलिने जानकारी गराउने क्रममा उनले यस्तो बताएकी हुन्। मैले नीति तथा कार्यक्रमको छलफलमै भनेको थिएँ, यदि कसैको संशोधन र छलफलमा आएका राम्रा कुरा पनि सरकारले समेट्छ भने मेरो शङ्कालाई गलत साबित गरिदिनका लागि अनुरोध गर्छु, सांसद गौतमले भनिन्। तर कसैको पनि राम्रा सुझावहरूलाई समेट्नु भएन। प्रधानमन्त्रीज्यूले कसैको पनि राम्रा सुझाव समेट्नु भएन, कसैको पनि संशोधन स्वीकार गर्नु भएन। आफ्नो उक्त शङ्कालाई सही साबित गरिदिएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिएकी छन्। सामाखुसीमा रहेको आर्जन बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको 9 करोड रुपियाँभन्दा बढी अपचलन गरेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान अनुसार आर्जन सहकारीले उक्त रकम ठगी गरेको खुलेको हो। सीआईबीले गरेको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिल कार्यालय बबरमहलले काठमाडौँ जिल्ला अदालतमा यो सहकारीका 13 जना विरुद्धमा मुद्दा दायर गरेको छ। काठमाडौँ जिल्ला अदालतमा उनी विरुद्ध सहकारी ठगीको कसुरमा मुद्दा दायर भएको छ। मुद्दा दायर हुनेहरूमा सहकारीका अध्यक्ष दलबहादुर आले, उपाध्यक्ष लीलाबहादुर सापकोटा, सचिव राजकुमार गुरुङ।
कोषाध्यक्ष सीता भट्टराई, सञ्चालक समिति सदस्य अनिल शर्मा, व्यवस्थापक कविता गुरुङ, सञ्चालक समिति सदस्य कोपिला राणा, अर्का सदस्य अरुण कुमार खनाल, ऋण समितिका सदस्य विष्णु प्रसाद खनाल, ऋण समितिकै सदस्य हरि श्रेष्ठ, लेखा समिति संयोजक दीपक थापा, लेखा समिति सदस्य शिवमाया श्रेष्ठ र लेखा समिति सदस्य यम प्रसाद अधिकारी विरुद्ध मुद्दा दायर भएको हो। उनीहरूले 28 बचतकर्ताको 9,04,78,810 रुपियाँ अपचलन गरेको भन्दै मुद्दा दायर भएको हो। आन्तरिक छानबिन समितिको प्रतिवेदनले नै यो सहकारीमा रकम अपचलन भएको देखिएको छ। 17 जेठ 2080मा 9 सदस्यीय आन्तरिक छानबिन समिति गठन गरिएको थियो। विशेष गरी आर्जन सहकारीबाट बचतकर्ताहरूको 9 करोड अपचलन भएको छ भने 13 जना विरुद्ध मुद्दा हालिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरियामा मौसमी कामदार पठाउने सम्बन्धमा कुनै पनि निर्णय नभएको स्पष्ट पारेको छ। सामाजिक सञ्जालमा नेपाल सरकार र कोरिया सरकारबीच यस्तो सम्झौता भएको र भागिनी सम्झौता कायम गरेका स्थानीय तहले मन्त्रालयमा सम्पर्क गर्नु भन्ने बेहोराको पत्र प्रेषित भएको भेटिएपछि मन्त्रालयले यसबारेमा स्पष्टीकरण सार्वजनिक गरेको हो। यसअघि मन्त्रालयले माघ 2081मा समेत स्पष्टीकरण सार्वजनिक गर्दै यस्तो सम्झौता नभएको बताएको थियो। यस विषयमा मन्त्रालयबाट कुनै निर्णय नभएको, मौसमी कामदारका विषयमा हालसम्म कुनै पनि मितिमा कुनै पनि सूचना आह्वान नभएको तथा आधारहीन र तथ्यहीन विषयमा मन्त्रालयको लेटरहेड र छापको दुरुपयोग गरिएको हो मन्त्रालयले भनेको छ। यस्तो काममा संलग्नहरूमाथि कारबाही गर्न सम्बन्धित निकायमा पत्र पठाइएको भन्दै मन्त्रालयले स्पष्ट पारेको छ। गृहमन्त्रीको साथी भन्दै धाक धम्की दिने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। उनले विभिन्न कार्यालयका सरकारी कर्मचारीहरूलाई टेलिफोन मार्फत धाक धम्की दिएको आरोपमा प्रहरीले काभ्रेको बनेपाबाट 50 वर्षीय राजकुमार श्रेष्ठलाई पक्राउ गरेको हो। बनेपा नगरपालिका 3 बस्ने श्रेष्ठलाई हिजो साँझ पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रहरी परीक्षक एवं सूचना अधिकारी काजी कुमार आचार्यले जानकारी दिए। उनी विरुद्ध मुलुकी अपराध संहिताको परिच्छेद 2 को दफा 85 बमोजिम राष्ट्रसेवक कर्मचारीलाई कामकाजमा बाधा विरोध गर्न नहुने कसुरमा थप अनुसन्धान गर्न तथा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। श्रीलङ्कामा बौद्ध धर्मावलम्बी दर्जनौं तीर्थयात्री चढेको बस आइतबार दुर्घटना हुँदा 21 जनाको मृत्यु हुनुका साथै 14 जना गम्भीर घाइते भएका छन्। दशकौं यताकै सबैभन्दा खराब सडक दुर्घटनामध्ये एक सरकारी स्वामित्वको बस मध्य पहाडी क्षेत्र कोटमाले हुँदै जाँदै गर्दा बिहान सबेरै भिरबाट खसेको प्रहरीले जनाएको छ। उक्त बसमा क्षमताभन्दा 20 बढी अर्थात् करिब 70 जना यात्रु सवार रहेको र घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बस दुर्घटनाका कारणबारेमा अध्ययन भइरहेको स्थानीय प्रहरी कर्मचारीलाई उद्धृत गर्दै एएफपीले लेखेको छ। ती अधिकारीका अनुसार घटनास्थलमै 15 र उपचारका क्रममा अस्पतालमा 6 जनाको मृत्यु भएको हो। अन्य 14 जना भने गम्भीर छन्। भारत पाकिस्तानबीच शनिबार साँझबाट युद्धविराम भए पनि भारतले सिन्धु जल सन्धिलाई निलम्बनकै अवस्थामा राखेको छ। समाचार संस्था रोइटर्सका अनुसार भारत र पाकिस्तानबीचको प्रमुख जल बाँडफाँड सम्बन्धी सिन्धु जल सन्धि इन्डस वाटर ट्रिटी शनिबार भएको युद्धविराम सम्झौताका बावजुद पनि हालसम्म निलम्बनमै रहेको छ। भारतले पहलगाममा हिन्दू पर्यटकहरूलाई लक्षित गरिएको आतंककारी हमलाको दोष पाकिस्तानमाथि लगाउँदै सिन्धु नदी र यसको सहायक नदीहरूको पनि बाँडफाँड गर्ने यो सन्धिबाट आफूलाई बाहिर निकालेको घोषणा गरेको थियो। रोइटर्सले भारत सरकारका एक अधिकारीलाई उद्धृत गर्दै लेखेका छन्, सन्धिप्रति हाम्रो अडानमा कुनै पनि परिवर्तन भएको छैन। त्यस्तै पाकिस्तानको जल मन्त्रालय स्रोतलाई उद्धृत गर्दै अल जजिराले लेखेको छ, सिन्धु जल सन्धि युद्धविराम सम्बन्धी छलफलको विषय नै थिएन। भारतीय स्रोतहरूका अनुसार व्यापार स्थगन र भिसा रद्द जस्ता अन्य दण्डात्मक कामहरू पनि हाललाई यथावत रहने बताइएको छ। आखिर के हो सिन्धु जल सन्धि? सिन्धु जल सन्धि भारत र पाकिस्तानबीच पानी बाँडफाँड गर्ने एक सन्धि हो। सिन्धु नदी र यसका सहायक नदीहरूबाट उपलब्ध पानी प्रयोग गर्न दुई देशले 19 सेप्टेम्बर 1960मा सन्धि गरेका थिए। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र पाकिस्तानी राष्ट्रपति तथा फिल्ड मार्शल अयुब खानले कराचीमा उक्त सन्धिमा हस्ताक्षर गरेका थिए। 23 अप्रिल 2025मा भारतका विदेश सचिव विक्रम मिश्रीले पहलगाम आक्रमणपछि भारतको सिन्धु जल सन्धि स्थगित गर्ने घोषणा गरेका थिए। सडकमा राजावादीहरू सक्रिय हुन थालेपछि चैत 15 गते काठमाडौँको भ्रिकुटी मण्डपमा विरोध सभा गरेपछि विपक्षी चार दलीय समाजवादी मोर्चा फेरि निष्क्रिय देखिएको छ। मोर्चाको विरोध सभालाई चुनौती दिँदै त्यस दिन तिनकुनेमा राजावादीहरूले गरेको कार्यक्रम हिंसात्मक भएको थियो भने सरकारले नियोजित रूपमा आफूहरूको कार्यक्रममा बल प्रयोग गरेको आरोप लगाउँदै उनीहरूले निजी तथा सरकारी सम्पत्तिहरूमाथि आगजनी गर्दा दुईजनाको मृत्यु हुनुको साथै भौतिक पूर्वाधारमा करोडौं क्षति पुगेको सरकारी तथ्याङ्कले देखाएको छ। राजावादीले नेकपा एकीकृत समाजवादीको कार्यालयमा समेत आगजनी गरी क्षति पुर्याएको थियो। चैत 18 गते समाजवादीको पार्टी कार्यालयमा पुगेको क्षति अनुगमन पश्चात बसेको मोर्चाको बैठकले घटनाको मुख्य दोषी पूर्व राजा ज्ञानेन्द्र शाह भएको निष्कर्ष निकाल्यो। क्षतिपूर्ति ज्ञानेन्द्रबाट नै भराउने गरी सरकारको ध्यानाकर्षण गराउन डेलिगेसन गर्ने निर्णय गर्यो। त्यसयता मोर्चाले गति लिन सकिरहेको छैन। केही दिन पहिले मोर्चाका संयोजक तथा नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले एक दुई दिनमै बैठक बसेर आगामी योजना र कार्यक्रम तय गर्ने बताएका थिए। तर मोर्चा घटकका शीर्ष नेताहरू आन्तरिक कायममै व्यस्त हुँदा बैठक बस्न नसकेको प्रवक्ता खड्गबहादुर विश्वकर्माले बताएका छन्। यद्यपि अहिले वामपन्थी एकता पनि अगाडि बढेको छैन र समाजवादी मोर्चा पनि गतिहीन बनेको छ। गभर्नर नियुक्ति सम्बन्धी सिफारिस समितिको वैधतामा प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता नवीन धितालले पेश गरेको रिट निवेदन सर्वोच्च अदालतले आइतबार दर्ता गरेको भने रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, सिफारिस समितिका संयोजक समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गभर्नर सिफारिस समितिका सदस्यहरू विश्वनाथ पौडेल, महाप्रसाद अधिकारी लगायतलाई विपक्षी बनाइएको छ। मुलुकको केन्द्रीय बैंकका रूपमा रहेको नेपाल राष्ट्र बैंकको मुख्य उद्देश्य मौद्रिक नीति निर्माण, वित्तीय स्थायित्व कायम गर्नु र समग्र बैंकिङ प्रणालीमा जनविश्वास अभिवृद्धि गर्नु रहेको भन्दै रिट निवेदकले यस संस्थाको नेतृत्वकर्ताको रूपमा रहेको गभर्नरको नियुक्ति अत्यन्त संवेदनशील, निष्पक्ष र योग्यता आधारित हुनुपर्नेमा जिकिर गरेका छन्। सर्वोच्च अदालतले अर्थ मन्त्रालय सम्बन्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 र नेपाल राष्ट्र बैंक 2058 को दफा 15 बमोजिम गभर्नर नियुक्तिको लागि सिफारिस गर्न गठित सिफारिस समितिको वैधता सम्बन्धी विषय निरूपण गर्नुपर्ने जिकिरसहित रिट निवेदन दायर गरिएको हो। अर्थ मन्त्रालय सम्बन्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073ले ऐनको दफा 15 र 20 मा उल्लेख नै नभएका अतिरिक्त प्रावधान राखी गभर्नर नियुक्तिका लागि मापदण्ड बनाएको भन्दै रिट निवेदनमा यस्तो कार्य कानून विपरीत रहेको दावी गरिएको छ। गत चैत 11 मा गठित सिफारिस समितिका सदस्यहरूका रूपमा राखिएका महाप्रसाद अधिकारी उक्त मितिसम्म गभर्नरका रूपमा क्रियाशील रहेको अवस्थाले अधिकारी कार्यरत रहँदाको समयमा हाल बहाल रहेका डेपुटी गभर्नर मध्ये एकजनालाई गभर्नर पदका लागि सिफारिस गर्नुपर्ने अवस्थामा स्वार्थ बाझिने स्थिति सृजना भएको भन्दै रिट निवेदकको जिकिर समेत रहेको छ। यसले निष्पक्षता र पारदर्शितामा प्रश्न उठाएको छ भन्दै रिट निवेदनमा भनिएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीबीचको एकता प्रक्रिया अनिश्चित बनेको छ। वैशाख 17 गतेका लागि एकता घोषणा कार्यक्रमको आयोजना गरी पनि कार्यक्रम स्थलबाट नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेपछि एकता प्रक्रिया भाँडिएको हो। सर्वोच्च अदालतको नक्कली पत्रको आधारमा चौधरीलाई प्रहरीले पक्राउ गरेर दिल्ली बजार कारागारमा राखिएको थियो। सर्वोच्च अदालतले नै पत्र अनधिकृत भएको बताएपछि उनलाई रिहा गरिएको थियो। उनी रिहा भए पनि दुई पार्टीबीच एकता सुनिश्चित भएको छैन। दुवै पार्टीका नेताहरूले एकता हुने निश्चित भन्दै आएका छन्, तर एकता कहिले हुने कुराको जवाब भने दुवैले दिइसकेका छैनन्। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकता प्रक्रिया भने अनिश्चित बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आक्रामक कर कटौतीका कारण उत्पन्न व्यापार तनाव कम गर्ने उद्देश्यले अमेरिका र चीनका उच्च अधिकारीहरूबीच दोस्रो दिन पनि वार्ता सुरु भएको स्विस सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्ट, व्यापार प्रतिनिधि जेमिसन ग्रिर र चीनका उपप्रधानमन्त्री हे लिफेङबीच दोस्रो दिन बन्द कोठामा वार्ता पुनः सुरु भएको स्विस किस्टोन एटिएस समाचार एजेन्सीले जनाएको छ। जेनेभामा शनिबार पहिलो दिनको वार्ता आफ्नै लगानीमा खोलिएको राष्ट्रपति ट्रम्पको ट्रुथ सोसल पोस्टमा ट्रम्पले धेरै राम्रो भएको भन्दै छलफलको प्रशंसा पनि गरेका थिए। उनले वार्तालाई मैत्रीपूर्ण तर रचनात्मक तरिकाले वार्तालाई पूर्ण रूपमा पुनः स्थापित गरिएको बताएका छन्। यसअघि चीनको सरकारी समाचार संस्था सिन्हाले पनि स्विजरल्यान्डमा भएको वार्तालाई मुद्दाको समाधानका लागि महत्त्वपूर्ण कदम भनेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापक रूपमा कर वृद्धि गरेपछि बेजिङको कडा प्रस्तुतिका कारण उत्पन्न व्यापार युद्धलाई कम गर्न अमेरिका र चीनका वरिष्ठ अधिकारीहरूबीच शनिबारदेखि जेनेभामा बैठक सुरु भएको थियो। विशेष गरी जेनेभामा अमेरिका र चीन व्यापार वार्ता पुनः सुरु भएको छ। नायिका श्वेताको अगुवाईमा बनेको माझी बस्ती बैंकको ब्ल्याक लिस्टमा परेको छ भने लिलामीको त्रास फैलिएको छ। 2072को विनाशकारी भूकम्पपछि धेरै ठाउँमा एकीकृत बस्तीको अवधारणा अगाडि आयो। कलाकार जोडी सीताराम कटेल र कुञ्जना घिमिरे धुर्मु सुन्तली फाउन्डेसन मार्फत सिन्धुपाल्चोकको मेलम्ची 8 गिरानचौरमा पहिलो एकीकृत बस्ती निर्माण गरेर समुदायलाई हस्तान्तरण गरेका थिए। भूकम्प गएको ठिक एक वर्षपछि अर्थात् 2073 वैशाख 12मा शिलान्यास गरी झण्डै 7 महिनाको अवधिमा 65 घरको बस्ती फाउन्डेसनले समुदायलाई हस्तान्तरण गरेको थियो। भूकम्पपछिको यो पहिलो एकीकृत नमुना बस्ती हो। धुर्मु सुन्तली फाउन्डेसनले सहयोग गरेर सङ्कलन गरेर बस्ती निर्माण गरेपछि अरू कलाकार सङ्घ संस्थाहरू समेत हौसिएका थिए। हौसिने मध्ये एक थिइन् अभिनेत्री श्वेता खड्का। भूकम्पबाट सबैभन्दा ठूलो क्षति पुर्याएको सिन्धुपाल्चोक जिल्लामा बस्ती निर्माणका लागि उनी अघि सरिन्। श्वेताले चौतारा साँगा चोकगढी नगरपालिका 10मा एकीकृत बस्ती निर्माणको पहल गरिन्। बस्ती निर्माण र हस्तान्तरण पनि भयो, तर विवादित रूपमा। अहिले आएर यही बस्तीका कारण 55 घर माझी समुदाय बैंकको ब्ल्याक लिस्टमा परेको छ। 2074 जेठ 15 गते औपचारिक उद्घाटन श्वेताले चौतारा साँगाचोकगढी नगरपालिका 14 स्थित झ्याडीमा एकीकृत बस्ती निर्माणको अगुवाई गरेकी थिइन् भने उनले 6 महिनाभित्रै बस्ती समुदायलाई हस्तान्तरण गर्ने लक्ष्य लिए पनि झण्डै 4 वर्षपछि मात्रै बस्ती निर्माण सम्पन्न भएको थियो। चौतारा साँगाचोकगढी नगरपालिका 14 भीमटार झ्याडी बस्तीमा झण्डै 28 रोपनी जग्गाको क्षेत्रफलमा 53वटा उस्तै आकारका घर निर्माण गरिएको छ। एउटा घर 3 आना क्षेत्रफलमा फैलिएको छ। सुरुमा पुनर्निर्माण प्राधिकरणबाट निजी आवास निर्माणका लागि प्राप्त हुने 3 लाख र लक्ष्मी बैंक मार्फत 4 लाख ऋण गरेर कुल 7 लाख रुपियाँको लागतमा बस्ती निर्माण गरिएको थियो। बैंकको 4 लाख ऋणको भारी अहिले पनि 55 घर माझी समुदायको टाउकोमा छ। माझीहरूले दैनिक माछा मारेर जीवनयापन गर्दै आएका छन्। बैंकले ताकेता गरिरहेको छ। ब्याज कति भयो हामीले हिसाब गरेका छैनौँ। अब हाम्रो यो सबै बस्ती र लिलाममा पर्ने भयो, झ्याडी टोल सुधार समितिका सचिव मिलन माझीले भनेका छन्। जनप्रतिनिधिहरूलाई व्यवस्था गर्दै माझी बस्ती निर्माण गरिएको सोही वडाका पूर्वाध्यक्ष शेरबहादुर श्रेष्ठ बताउँछन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले प्रत्यक्ष वार्ताका लागि गरेको प्रस्तावको स्वागत गरेका छन्। यसअघि पुटिनले रुस युक्रेनबीच दिगो शान्ति स्थापना युद्धको समाधानका लागि प्रत्यक्ष वार्ताको प्रस्ताव गरेका थिए। उनले 4 दिनपछि बिहिबार टर्कीको इस्तानबुलमा प्रत्यक्ष वार्ताको प्रस्ताव गरेका थिए। सामाजिक सञ्जाल एक्समा लेख्दै जेलेन्स्कीले सो प्रस्तावको स्वागत गरेका छन्। उनले पुटिनको प्रस्तावबारेमा प्रत्यक्ष रूपमा उल्लेख नगरे पनि रुसीहरूले अन्तत युद्ध समाप्त गर्ने बारेमा विचार गर्न सुरु गरेको एक कुरा सकारात्मक संकेत हो भनेका छन्। साथै उनले युद्धलाई साँच्चै समाप्त गर्ने हो भने युद्धविराम हुनुपर्ने पनि बताएका छन्। बेलायत, फ्रान्स, जर्मनी र पोल्यान्डका सरकार प्रमुखहरूले शुक्रबार किभमा जेलेन्स्कीसँग भेटेपछि 30 दिने युद्धविरामको प्रस्ताव गरेका थिए। उनीहरूले आज सोमबारसम्ममा सो प्रस्ताव कुनै पनि शर्त नराखी स्वीकार गर्न रुसलाई आग्रह समेत गरेका थिए। विशेष गरी प्रत्यक्ष वार्ताका लागि पुटिनले गरेको प्रस्तावको जेलेन्स्कीले भने स्वागत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा 3.5 वर्षपछि आइतबार राप्रपाको पार्टी कार्यालय धुम्बारेमा पुगेका थिए। 2078 सालको महाधिवेशनमा तत्कालीन राप्रपाको अध्यक्षमा प्रत्याशी बनेका थापाले राजेन्द्र लिङ्गदेनसँग पराजित भएपछि पार्टी नै परित्याग गरेर राप्रपा नेपाल बनाएका थिए। महाधिवेशनमा पराजित बनेसँगै उनी दरबारले आफूलाई हराएको भन्दै आक्रोशित बनेका थिए। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले महाधिवेशन गराउने अध्यक्षको रूपमा थापाले मङ्सिर 15 गते राति अबेरसम्ममा पार्टी कार्यालयबाटै काम गरेको स्मरण गरे। तर महाधिवेशनपछि र त्यसपछि पनि कमल थापा कार्यालयमा नगएको उनको भनाइ थियो। यद्यपि उनी हिजो भने कार्यालय पुगेका छन्। 3.5 वर्षपछि पहिलोपटक राप्रपा कार्यालयमा कमल थापा देखिएका थिए। बंगलादेशको अन्तरिम सरकारले अवामी लीगका सबै गतिविधिहरूमा प्रतिबन्ध लगाएको छ। प्रतिबन्धित अवामी लीगको अनलाइन प्लेटफर्महरूमा हुने गतिविधिहरू पनि समावेश छन्। शनिबार अन्तरिम सरकारले सल्लाहकार परिषदको बैठक पनि बोलाएको थियो। बैठकले पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगलाई प्रतिबन्ध लगाउने निर्णय गरेको हो। बंगलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसको प्रेस शाखाले एक विज्ञप्तिमा बैठकमा अन्तर्राष्ट्रिय फौजदारी न्यायाधिकरण ऐनमा संशोधन गर्न अनुमोदन गरिएको जानकारी पनि दिएको छ। संशोधन अनुसार अन्तर्राष्ट्रिय फौजदारी र न्यायाधिकरणले कुनै पनि राजनीतिक दल, यसका सहयोगी वा समर्थक समूहहरूलाई सजाय दिन सक्नेछ। विशेष गरी बंगलादेशमा शेख हसिनाको पार्टी अवामी लीगलाई प्रतिबन्ध लगाइएको छ। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। श्रीलङ्कालाई 5-0ले पराजित गर्दै नेपाल भारतको अरुणाञ्चल प्रदेशमा भइरहेको साफ U19 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह बी अन्तर्गत आफ्नो पहिलो खेल जितेपछि नेपाल एक खेल अगावै सेमिफाइनलमा प्रवेश गरेको हो। यसअघि समूहको पहिलो खेलमा भारतसँग 8-0ले पराजित भएको श्रीलङ्का लगातार दोस्रो हारपछि समूह चरणबाटै बाहिरिएको छ। नेपालसँगै भारतले पनि अन्तिम चरणमा स्थान बनाएको छ। अब मंगलबार हुने नेपाल र भारत बीचको खेलबाट समूह विजेताको टुङ्गो लाग्नेछ। युपी स्थित गोल्डेन जुब्ली स्टेडियममा भएको खेलमा पहिलो हाफमा 1 गोल गरेको नेपालले दोस्रो हाफमा 4 गोल थपेको हो। सुजन डङ्गोलले पहिलो हाफको इन्जुरी टाइमको चौथो मिनेटमा गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। बार्सिलोनाले 2 गोलले पछि परेको स्थितिमा पुनरागमन गर्दै एलेक्स क्लासिकोमा रियल मड्रिडमाथि 4-3 को शानदार जित हात पारेको छ। केलियन एम्बाप्पेले ह्याट्रिक गरे पनि रियललाई हार टार्न पर्याप्त भएन। यो जितपछि बार्सिलोनाले ला लिगको उपाधि नजिक पुगेको छ। जितपछि बार्सिलोनाले 35 खेलबाट 82 अङ्क जोडेर दोस्रो स्थानको रियलमाथि 7 अङ्कको अग्रता बनाएको छ। समान खेलबाट रियलको 75 अङ्क छ। लिगमा अब 3 चरणको खेल बाँकी छ। बार्सिलोनालाई लिगको उपाधि जित्न अब एक खेल जिते पुग्नेछ। खेलको सुरुमै एम्बाप्पेले 2 गोल गर्दै रियललाई अग्रता दिलाए पनि रियलले काम गर्न सकेन भने बार्सिलोनाले पुनरागमन गर्यो। एम्बाप्पेले खेलको 5औं र 14औं मिनेटमा गोल गर्दै रियललाई 2-0 को अग्रता दिलाएका थिए। तर यो अग्रता लामो समय टिकेन। एरिक गार्सियाले 19औं मिनेटमा गोल गर्दै बार्सिलोनालाई खेलमा फर्काएका थिए।
आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। 25 देखि 45 वर्ष उमेर समूहका महिलाले गराउनु पर्ने परीक्षणहरू के के हुन्? घरायसीदेखि अन्य काम समेतको चटारोले गर्दा महिलाहरू आफ्नो स्वास्थ्यको खासै ख्याल राख्न भ्याउँदैनन्। समस्या धेरै गम्भीर नहुँदासम्ममा उनीहरूले स्वास्थ्यमा ध्यान दिँदैनन्। तर महिला परिवारको आधार हुन्छिन्, त्यसैले उनी स्वस्थ हुनु भनेको पुरै परिवार नै स्वस्थ हुनु हो। यस्तो अवस्थामा आफ्नो स्वास्थ्यप्रति सजग हुनु सबैभन्दा जरुरी काम हो। स्वास्थ्य राम्रो बनाउन समय समयमा मेडिकल जाँच गराउनुपर्छ, किनकि केही रोग यस्ता हुन्छन् जुन समयमा पत्ता नलाग्दा जहाँ उपचार गर्न गाह्रो हुन्छ। यदि समस्या सुरु हुँदै नै रोगहरूको निदान गरियो भने उपचारका बारेमा समयमै निर्णय लिन र उपचार गर्न सजिलो हुन्छ। यस्तोमा 25 देखि 45 वर्ष उमेर समूहका महिलाहरूले केही विशेष जाँच गराउनुपर्छ। प्राय महिलाहरूमा हुने स्वास्थ्य समस्या यस प्रकार छन्। नम्बर 1, रक्त अल्पता। रक्त अल्पता भनेको रगतको कमी हो। यो महिलाहरूमा सामान्यतया देखिने आम स्वास्थ्य समस्या हो। विशेष गरी प्रजनन वर्गका महिलाहरू यस समस्याबाट ग्रस्त हुन्छन्। महिनावारीको समयमा अत्याधिक रक्तस्राव, खानामा पोषणको कमी र अन्य रोगहरूका कारण महिलाहरूमा रक्त अल्पताको समस्या देखा पर्ने सम्भावना बढी हुन्छ। यदि उपचार नगरिएमा यसले संगठनात्मक कार्यहरूमा समस्या र गर्भावस्थामा जटिलताहरू निम्त्याउन सक्छ। Number 2, polycystic ovarian syndrome. Polycystic ovarian syndrome PCOS एक हर्मोनल विकार हो। प्रजनन उमेरका लगभग 10% महिलाहरू यो समस्याबाट पीडित हुन्छन्। यसमा अनियमित महिनावारी, उच्च एन्ड्रोजन स्तर र डिम्बाशयमा सिस्ट जस्ता धेरै लक्षणहरू देखा पर्छन्। यस कारणले गर्दा भविष्यमा मधुमेह र मुटुरोग पनि लाग्न सक्छ। यस्तो अवस्थामा PCOS को प्रारम्भिक निदान र उपचार गरेर यी रोगहरूको सम्भावना कम गर्न सकिन्छ। नम्बर 3, बाँझोपन। पछिल्लो समय धेरै दम्पतिहरू बाँझोपनको समस्यासँग सङ्घर्ष गरिरहेका छन्। यीमध्ये केही अवस्थामा महिलाका समस्याहरूका कारण यो समस्या हुन्छ। महिलाहरूमा बाँझोपन हर्मोनल असन्तुलन, डिम्ब ग्रन्थि समस्या र अन्य प्रजनन विकारहरूको कारणले गर्दा हुन सक्छ। यस्तो अवस्थामा नियमित जाँच मार्फत उनीहरूको प्रजनन स्वास्थ्यलाई राम्रोसँग बुझ्न सकिन्छ र कुनै पनि समस्या भएमा समयमै पत्ता लगाएर उपचार गर्न सकिन्छ। नम्बर 4, रजोनिवृत्ति अघि हुने स्वास्थ्य समस्याहरू। 40 वर्षको उमेरपछि महिलाहरूमा धेरै प्रकारका शारीरिक तथा मानसिक परिवर्तनहरू हुन थाल्छन्। हर्मोनल परिवर्तनका कारण जिउ तातो हुने, मुड स्विङ, महिनावारी अनियमित हुने, निन्द्रा लाग्ने, पिसाब पोले जस्तो हुने जस्ता लक्षणहरू देखा पर्न थाल्छन्, जुन रजोनिवृत्ति वा यसअघिको संकेत हो। यस्तो अवस्थामा रजोनिवृत्तिका निदानले महिलाहरूले यी लक्षणहरूको निगरानी गर्न सक्छन् र जीवनमा यो महत्त्वपूर्ण परिवर्तनका लागि राम्रोसँग तयार हुन सक्छन्। कुन समयमा पत्ता लगाउन कुन परीक्षण गर्नुपर्छ? नम्बर 5, PCOS panel. PCOS बाट पीडित महिलाहरूका लागि यो प्यानलमा धेरै प्रकारका परीक्षणहरू समावेश हुन्छन्, जस्तै LH, SFH, prolactin, free androgen index, TSH 3G र AAMH आदि। यी सबै परीक्षणहरूले हर्मोनल स्तर, इन्सुलिन प्रतिरोध र डिम्बाशयको क्षमताको मूल्याङ्कन गरेर प्रजनन स्वास्थ्यको व्यापक जानकारी प्रदान गर्दछ। नम्बर 6, गर्भधारण अघि बाँझोपन जाँच। यो परीक्षण बाँझोपनका कारण परिवार सुरु गर्न सङ्घर्ष गरिरहेका महिलाहरूको लागि हो। यस प्यानलमा CBC, blood group, मृगौलाको कार्यक्षमता परीक्षण, थाइरोइडको कार्यक्षमता परीक्षण, पिसाबको सामान्य परीक्षण, प्रोजेस्टेरोन, HIV लगायतका स्क्रिनिङ समावेश पनि हुन्छन्। यी परीक्षणले गर्भधारणमा भूमिका खेल्ने सबै कारकहरू जस्तै हर्मोनल सन्तुलन, डिम्बाशयको रिजर्भ र शारीरिक प्रतिरक्षा अवस्थाको जानकारी प्रदान गर्छ। नम्बर 7, रजोनिवृत्ति निदान प्यानल। यस प्यानलमा इस्ट्राडियोल, FSH, free T3 एवं 4 र TSH 3G जस्ता रजोनिवृत्ति पूर्व परिवर्तनको निगरानी गर्ने परीक्षणहरू समावेश हुन्छ। यो परीक्षण हर्मोनल परिवर्तन, थाइरोइडको कार्यको मूल्याङ्कन गर्न र लक्षणहरूको आधारमा निदान गर्न उपयोगी हुन्छ। त्यसैगरी रक्तअल्पता स्क्रिनिङ। रक्तअल्पता जाँच गर्न CBC र आइरन परीक्षण गरिन्छ। परीक्षणको नतिजाको आधारमा उपचार योजना बनाइन्छ। त्यसैगरी निदान किन उपयोगी हुन्छ त? महिलाहरूलाई यो रोग निदानको बारेमा सचेत गराउनु र सशक्त बनाउनु व्यक्तिगत सरकार मात्र होइन, यो समाजका सबैको जिम्मेवारी पनि हो। रक्तअल्पता, PCOS, बाँझोपन र रजोनिवृत्ति पूर्व जस्ता सामान्य महिला स्वास्थ्य समस्याहरू स्वास्थ्यको बारेमा चेतना बढाएर महिलाहरूलाई अझ सशक्त र स्वस्थ बनाउन सकिन्छ। सम्पूर्ण स्वास्थ्यका लागि रोगको निदान महत्त्वपूर्ण हुन्छ, किनकि यसले कुनै पनि रोगको सम्भावना पहिलेदेखि नै पहिचान गर्न मद्दत गर्दछ र समयमै उपचार गरेर यसको गम्भीर परिणामहरूबाट बच्न सकिन्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।